आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
भास्करजी, यहाँलाई एक प्रश्नमा स्वागत छ।
धन्यवाद निमेशजी।
अब मैले कुराकानी गर्न आज तपाईँसँग धेरै छ, तपाईँका कुरा सुन्न मन लागेको छ। सुरुवात चाहिँ मलाई कहाँबाट गर्न मन लाग्यो भने एमाले पार्टी, त्यो भित्रको असन्तुष्टि या विवाद र चुनावी समीक्षा एमालेको, त्यहाँबाट सुरु गरौँ होइन। यो चुनावपछि चाहिँ नेपालको वाम आन्दोलन अथवा कम्युनिस्ट आन्दोलन एकदमै समस्यामा परिरह्यो, अझ अझ किनारातिरै गयो, विघटनकै बाटोमा गयो भन्ने एक थरी विश्लेषण भइरहँदा खास गरी दुईटा पार्टीको कस्तो देखिया छ भने एमाले र अहिले त नेकपा भन्नु पर्यो, मान्छेले तत्काल चिनिहाल्दा माओवादी पुष्पकमल दाहाल प्रचण्डलाई हेरिरहेको अवस्था छ। प्रचण्डजीको बोली पनि कस्तो छ अथवा प्रचण्डजीले के सोच्नु भएको छ, अबको बारेमा के भन्दै हुनुहुन्छ भनेर सुन्न पनि कस्तो होला भन्ने लाग्ने भइसक्यो। त्यस्तो एकदम अत्यास लाग्दो कि कहाँ जानुभयो प्रचण्डजी जस्तो भएको छ। एमालेको हेर्दा ओलीजी अध्यक्षजी बिरामी नै हुनुहुन्छ, तर सिङ्गो पार्टी पनि चलायमान छैन, एकदम जमे जस्तो फ्रिज भएको तलाउ जस्तो देखिन्छ। अब विष्णु पौडेलजीको भाषामा भन्ने हो भने अलि लामो भयो यो जिज्ञासा सुरुमा उठान चाहिँ मेरो, उहाँले के भन्नुभएको थियो भने चुनावपछि हामी बाटोमा पछारिएको जस्तो छौँ भनेर भन्नुभएको थियो। कङ्ग्रेसको हेरौँ, कङ्ग्रेस अब पछारिएको कङ्ग्रेस धुलो टकटकाउँदै घोडा टेक्दै भए पनि उठेको छ अहिले। अब देश दौडामा सभापति गगन थापाजी नै दौडे जस्तो देखिन्छ। तर तपाईँहरूको विष्णु पौडेलजीले भने जस्तै पछारिएको एमाले पछारिरहे जस्तो देखियो कि न धुलो टकटकाउन खोजे जस्तो न घोडा टेकेर उठ्न खोजे जस्तो, किन यस्तो भएको छ?
अब सामान्यतया के छ भने यो निर्वाचन नै कसरी भयो भन्ने कुराले हेर्नुपर्छ। यो निर्वाचन नियमित निर्वाचन थिएन। यो चाहिँ एउटा स्मुथली, एक प्रकारले स्मुथली चलिरहेकै नेपालको दुईटा ठुला पार्टीहरू जसको लामो इतिहास पनि छ, स्वतन्त्रता र अधिकारका लागिको सङ्घर्षमा त्याग र बलिदान पनि छ, ती दुईटा पार्टीको पनि सरकार चलिरहेको बेलामा एउटा देख्दा हठात जस्तो देखिने तर विषयवस्तु एक डेढ वर्षदेखि गिजो लिएर आइरहेका कुराहरूको नजरअन्दाज को परिणामका रूपमा एउटा आँधी, हुरी, सुनामी, अब के भन्ने त्यसलाई, त्यो एउटा भूकम्प 72 सालको जस्तो अर्थक्वेक जस्तै त्यो पनि 7 रेक्टर स्केलभन्दा माथिको जस्तो आयो र पुराना र संस्थापन नेपाली पोलिटिक्सका एउटा चाहिँ इन्स्टिच्युटलाइज भइसकेका पार्टीहरू, संस्थागत भइसकेका पार्टीहरू ढले भन्नाले ड्याङ खाए, नराम्ररी पछारिए। अब स्वाभाविक रूपमा यी पछारिरहन्छन् वा फेरि नयाँ ढङ्गले आफूलाई रिफर्म गर्छन्, रिनोभेट गर्छन् वा आफूभित्रको पनि चाहिँ एउटा चाहिँ एक प्रकारको उनीहरू आफैमा एउटा नयाँ युगको आफैभित्र एउटा रिभोल्युसन गर्छन्। त्यो के आधारमा अगाडि बढ्छन् भन्ने कुरा एउटा विशद र गम्भीर प्रश्न हो जस्तो लाग्छ। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने यो समाप्ति होइन, तर सङ्कटपूर्ण सुरुवातीका दिन चाहिँ आरम्भ भए है। कङ्ग्रेसको लागि पनि कुरा त्यही हो र विवाद सिवादको कुरा गर्दाखेरि अब तर्कहरू विभिन्न छन्। कसैले इलेक्सन फेयर भएन भन्छन्, मलाई त्यो लाग्दैन, इलेक्सन फेयरै देख्छु म चाहिँ होइन। अब कसैले दसी प्रमाणै लिएर आएर यसरी भयो भन्छ भन्ने कुरा बेग्लै हो, होइन भने त्यो एउटा स्थितिमा चाहिँ चुनाव भयो, परिणाम मान्नुपर्छ, स्वीकार्नुपर्छ, मानेका पनि छन्। तर केही केही कुराहरू नबोल्नु पर्ने कुराहरू पनि संसदको आरम्भमै बोलियो, त्यसले फेरि अर्को समस्या लिएर आयो। किनभने हामी
तपाईँकै तर्फबाट संसदीय दलको नेता रामबहादुर थापा बादलले बोलेको कुरा म यस्तो दर्शकहरूलाई सम्झाइदिएको।
होइन, अब हामी चाहिँ त्यो यस्तो छ, उहाँको एउटा स्कुलिङ नै फरक हो। जस्तो के छ भन्दाखेरि एउटा जार्गनहरूबाट विकसित भएको आन्दोलन हो। सामान्यतया क्रान्तिको बेलामा जार्गनहरू निकै प्रिय पनि हुन्छन्, प्रयोग पनि गरिन्छ।
प्रयोग पनि गरिन्छ,
तर जब संस्थागत होइन्छ र चलाउनु पर्ने हुन्छ त्यतिखेर चाहिँ आकाशबाट, नाराबाट, सपनाबाट बिउजेर यथार्थ धरातलबाट काम सुरुवात गर्नुपर्छ। यी पार्टीहरूले थुप्रै काम पनि गरेका छन्, नगरेका होइनन्। मुलुक यो पोपुलिजमले व्याख्या गरे जस्तो केही पनि नभएको भन्ने हो भनेदेखि आजका मितिबाट हिजोको कुरा छोडिदिएर आजका मितिबाट के नयाँ गर्छौ त भनेर सोध्न पनि सकियो, होइन? नयाँलाई पनि त्यो सोध्न सकियो। यो जबरजस्त प्रश्न हो, यो पनि फेरि विस्थापन हुने प्रश्न चाहिँ पर्दैन, किनभने यसको स्मुथली गयो भने अब 4 वर्ष 4.5 वर्षपछि नै यो प्रश्नको जवाफ दिनुपर्छ उहाँहरूले।
ओके,
गएन भने बिचैमा के के हुन्छ म जान्दिनँ। त्यसैले यसको कङ्ग्रेसभित्र आफ्नो कोणबाट छ। अब कङ्ग्रेस चाहिँ एक प्रकारले दुई धार जस्तो बनेर इलेक्सनमा गएको थियो। एमालेमा त्यो चाहिँ थिएन हो, माओवादीमा पनि त्यो थिएन, तर नेकपामा पनि थिएन।
थिएन नि, नेकपा भन्नु पर्यो।
अझ उसले त कति कति वामपन्थी
करिब करिब 2 दर्जन समूह पार्टी जे जे भने पनि जम्मा पारेको थियो।
भए नामधारी 2 दर्जन जति वामपन्थी उपियाँहरू बटुल्याएको थियो हो कि। ती फड्केर कहाँ पुगे पुगे थाहै भएन, किनभने जनतासितको आधार चाहिँ गुमाए कि हिजो कहाँबाट सुरु गरेको थियो त्यो कुराबाट हेर्नुपर्छ। त्यस हिसाबले यसलाई उठ्नै सक्दैन भनेर म भन्दिनँ, तर यही
उठ्नै सक्दैन भन्ने हो प्रश्न त भएन, तर ढिला ढिला किन गरिरहेछ? ओ जुर्मुराउन, उठ्न, जाग्न, बिउजिन।
स्थितिमा चाहिँ उठ्छन्। अब आफू मात्रै उठेर हुँदैन। अहिले देखेको समस्या के देख्छु भने म कङ्ग्रेस दुईवटा पार्टी जसरी गयो अहिले पनि त्यसो धङधङ्गी बाँकी छ। तपाईँले अघि भन्नुभयो कङ्ग्रेस चाहिँ अब देश दौडामा निस्क्यो, ऊ चाहिँ अब मुर्सा परेको ठाउँबाट बिउत्यो, तपाईँको भनाइको अर्थ त्यही होला।
आहा आहा आहा
एमालेको सातो अझै फर्किया छैन भन्ने कुरा होला,
आहा, अथवा त्यो एमालेमा भाइब्रेन्ट आएन, त्यो खालको सङ्गठन भएको, त्यो विरासत र इतिहास बोकेको पार्टी एमाले त चान्चुने पार्टी होइन नि त,
त्यो आएन। अब यस्तो छ, सङ्गठनका आफ्नै विधि छ। कङ्ग्रेस सामान्य होइन, कङ्ग्रेसको एउटा तरिका नै के छ भन्दाखेरि ऊ अलिकति मास मात्रै, मूलभूत रूपमा मासलाई नै आधार बनाउने पार्टी हो, मास पार्टी नै हो त्यो।
मास पार्टी।
उसको पनि सङ्गठनात्मक संरचना मान्यताहरू छन्, त्यो छ।
केही क्यारेक्टरिस्टिक्स चेन्ज हुँदै गए पनि
तर एमालेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो लाइनवाला पऱ्यो कि यो माथिकोले के भन्छ, मानौ तलकोले केही पनि सोच्न सक्दैन र उसले गर्ने आधार त हुँदैन, तल विचार मात्रै दिन सक्छ तलकोले यसरी जाउँ भनेर। अब कङ्ग्रेसमा चाहिँ मतहरू ढोकाढोकी राखिन्छन्, अब एमालेमा चाहिँ मत राख्न पनि 3 चोटि सोच्नुपर्छ।
कङ्ग्रेसमा त देखिरहनु भएको छ त छुट्टा छुट्टै ग्रुपका भेला छन्, बैठक छन्, होइन,
होइन, यो एउटा समस्या भयो। यो एमालेको समीक्षाकै कुरा गर्नुहुन्छ भने बिचमा एमाले के भयो त भन्दाखेरि चाहिँ विवेकहरू चाहिँ अरूको हुँदैन, माथिबाट गाइडेड हुन्छ भन्ने टाइपले आयो। यो भनेको एउटा चाहिँ फेरि विचारहरूको जन्म जमिनबाट, भोगाइबाट, नागरिकको अनुभूतिबाट वा उसले व्यवहारमा भोगेका चिजहरूबाट हुन्छ। तर हामीले के गर्यौँ भन्दाखेरि विचारहरूको विकास चाहिँ खास केही मान्छेहरूको दिमागबाट पैदा हुन्छ।
प्लान्टेड टाइपको अरूमाथि।
त्यसैले त्यो बिरुवा काम लागेन अब हो। अब के गर्नु पर्यो भन्दाखेरि एमालेका जो जति छौ, एमालेको हित चाहने, भलो चाहने, एमाले बलियो चाहने, अब तिम्रो सोच्ने तरिका बदल, विचार निर्माणमा व्यापक डिस्कसन गर, छलफलहरू गर, निष्कर्षहरू साझा निकाल, जवाफदेहिता व्यक्तिगत बोकेर जाऊ। यति गरे त भइहाल्यो। के छ भन्दाखेरि impose by impose by impose भइसकेपछि के हुन्छ भन्दाखेरि आफूलाई मन परेको छैन, अर्काले इम्पोज गरे गरे गरेपछि मान्छे शिथिलीकरण हुन्छ क्या।
तपाईँले भने जस्तो हुनलाई एमाले अझ कति समय लाग्ने त?
अब चाहिँ उसित धेरै टाइम जस्तो लाग्दैन।
तपाईँको फागुनको 21 चुनाव, चैत वैशाख करिब 2 महिना कटिसक्यो, होइन, एउटा जीवन्त पार्टी।
अब म टाइममा हिसाब गर्दिनँ। अब एमालेलाई नै एउटा प्रेसर परिसक्यो, लोकल चुनाव के गर्ने भन्ने, अब प्रदेशको चुनाव आउँछ के गर्ने भन्ने, उही मती र गति दोहोऱ्याउने कि त्यो मती र गतिमा व्यापक परिवर्तन गर्ने हो कि, त्यो एउटा चिज चाहिँ छ।
तपाईँलाई के लाग्छ नि?
म यसै भन्न सक्दिनँ, जे जे जस्तो अभ्यास चलिरहेको छ। अब चाहिँ होइन लाग्छ, मलाई लाग्छ डेन्टिङ पेन्टिङ पनि अलिअलि चाहिन्छ, जरुरी छ।
होइन, तपाईँलाई मती र गति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ कि यसैलाई डेन्टिङ पेन्टिङ गरेर हुन्छ?
तर कस्तो छ भन्दाखेरि एक प्रकारले दलिन सलिन पिलरहरू नै भाँचिए, मेन पिलरै गइसक्यो त। मेन पिलरहरूले नै कसरी, जस्तो पार्टीको मेन लिडरसिपै पराजित भयो नि त। हाम्रो पार्टीको विचारको मान्यताको हिसाबले भन्दाखेरि चाहिँ जनताले रुचाएको नेतृत्व, हामी त नर्थ कोरियन कम्युनिस्ट पार्टीको ढाँचाबाट फरक भएर आयौँ, चिनिया कम्युनिस्ट पार्टीभन्दा नि हामी फरक हो, किनभने त्यहाँ इलेक्सनबाट आउने होइन नि त, पार्टीले नै छनौट गर्ने प्रक्रिया हो त्यो, होइन, राज्य नेतृत्व।
सांसद छ, संसद छ, कति 32-33 सयकै छ, के छ, त्यहाँको पनि स्ट्यान्डिङ कमिटी छ। मैले अपमान गरे होइन, आफ्नो देशको आफ्नो विशेषता हुन्छ। त्यहाँका जनता त्यसैमा खुसी छन्, आर्थिक प्रगति व्यापक छ, गरिबी समाप्त भएको छ, अब सुपर पावरको रूपमा विकसित छ।
अथवा त्यो नीति र नेतृत्व सफल छ होइन त?
त्यसैले चाहिँ कि चाहिँ जनताको एजेन्डालाई आफ्नो एजेन्डाभित्र पार्नु पर्यो, त्यो पनि पार्न सकेका देखिएन, कि चाहिँ नयाँ दिशा लिनु पर्यो। अब एमाले चाहिँ के छ भन्दाखेरि कि ठहरावमा जाने कि यसले व्यापक सुधार गर्ने। एमाले के कुरा गर्नुपर्छ भने हामीले ठुलो क्षति बिहोर्यौँ। 15 सालको चुनावको हाराहारीमा हामी पुग्यौँ, जतिखेर कम्युनिस्ट पार्टी शैशव थियो। आज कम्युनिस्ट पार्टी मेन लिडरबाट फर्केर ब्याक टु मङ्गलमान 15 सालको हविगतमा पुग्यो। यहाँनिर नि समीक्षा नगर्ने, यहाँनिर पनि खुल्ला दिमागले नसोच्ने, मेरो यो गुट तेरो यो गुट, तपाईँले अघि नै भन्नुभयो शङ्कर पोखरेल यो भन्छन्, अर्को के अरे विष्णु पौडेल यो भन्छन्, अर्को के भन्छन्, ऊ अर्को के भन्छन् भन्छन्, पार्टीभित्रका मान्छेले त्यो सबै भन्छन्।
विष्णु पौडेल त्यो म भन्दैछु।
तर के छ भन्दाखेरि ती सबै एमाले हुन्, ती सबै एमालेको साझा बुझाइका आधारमा जानुपर्छ। आदेश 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 चाहिँ आदेशले विवेक बुझ्दैन है, आदेश र विवेकको संयोजन नभएको आदेश फेल हुन्छ। त्यसैले चाहिँ अब पनि केही पनि गर्ने होइन भने कि ठहराव भन्नाले कि जडसूत्रवादमा जानु पर्यो, त्यो कित्ता उहिले एमाले उम्केर आएको, जडसूत्रवादको जकडाइमा एमाले फस्न सक्दैन, विसर्जनवादी धार एमाले बोक्न सक्दैन, दक्षिणपन्थी पार्टी एमाले हुँदै होइन। यदि यो मुलुकको क्रान्तिकारी पार्टी हो भने यसले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला आफू भित्रका विचार निर्माणका, एजेन्डा सेटिङका, कार्यान्वयन प्रक्रियाका अनि डिप्लोइमेन्टका यी सबै कुरामा कहाँ चुक्यौँ भन्ने एउटा निचोड निकालोस्।
यो निचोड निकाल्न ढिला किन भइरहेछ त नि? तपाईँ पनि त्यही भन्ने, विष्णु पौडेलजी त्यही भन्ने, शङ्कर पोखरेल त्यही भन्ने, पृथ्वी सुब्बा गुरुङ त्यही भन्ने, सारा नेताले यही भन्ने, पुनर्गठन हुन पर्यो, यसरी चल्दैन एमाले भन्ने।
अब के अब यसो छ क्या मान्छे, अब यसो छ, एउटा सर्कुलर आएको छ, एउटा सर्कुलर आएको छ, तल तलबाट कहाँ कहाँ के के भयो सिफारिस गर भनेर। तललाई बिचरा केही थाहै छैन।
समस्या टाउकोमा छ, तल बढी खोज्दैछौँ कि
त्यही त त्यो कुरा मिलेन कि टाउको दुखे औषधि नाइटोमा लाई भने जस्तो भयो त्यो हो। जहाँ दुखिया छ त्यहीँबाट सुरु गर्नुपर्छ। यसको मलाई लाग्छ 80% कमजोरी माथिको हो, नेतृत्वको।
नेतृत्वको? त्यो भनेको मूल नेतृत्व या यो बढी कमिटीको?
नेतृत्वको समग्र भनौँ न, म पनि एउटा केन्द्रीय सदस्य हो, मैले मेरो ठाउँमा बिहोरौँला हो, मेरा पनि मत विमत होलान् पार्टीभित्र, ती कुरा बाहिर बजाइराख्नु परेन, तर मैले खुल्ला कुरा गर्न पाउनु पऱ्यो, बिना डर बिना त्रास। भोलि म टङ्क कार्की बनाइन्छु। हाम्रो पार्टीमा दुईवटा छन् क्या, एउटा टङ्क कार्की, एउटा भीम रावल। पुरानो समयको टङ्क कार्की, अहिले यो पछिल्लो समयको भीम रावल, अहिले पछि आएर विद्या भण्डारी हो। अब यो तालले यो तरिकाले सबैलाई पेलेर पार्टीभित्र त केही जित्न बाँकी नै रहेन नि। पार्टीभित्र जो मूल टिम भनिन्छ नि त्यो टिमले जित्न बाँकी केही पनि राखेन। ए विद्यार्थीदेखि टोलदेखि महिलादेखि किसानदेखि जे जे विङ्सहरू थियो त्यो केही जित्न बाँकी राखेन। त्यहाँ बोल्यो कि त्यो निहुरेर बोल्नुपर्ने स्टालिनको बेलाको जस्तो है, कसैले बोल्यो कि त्यसले चाहिँ एकदम थुरथुर भएर चाहिँ को बोले भन्दाखेरि चाहिँ बोल्ने मान्छे कोही पनि देखेन पहिला। त्यो खालको एउटा स्थितिमा जाने अवस्थाबाट मुक्त हुनु पर्यो एमाले। आफैभित्रको त्रासबाट अलग निस्क, आफ्नो छायादेखि आफै नेतृत्व किन तर्सिरहेछ, आफ्नै छायासित आफै किन तर्सिन्छ नेतृत्व? म अरू पार्टीलाई सहयोग गर्न सक्दिनँ नि, तर मसित खुल्ला कुरा गर्न सक्नु पर्यो नि, बिना धम्की, बिना तँलाई यसो गर्छु उसो गर्छु, विचारहरू फल्न र फुल्न देऊ हो। अब एउटा क्रान्तिकारी वैज्ञानिक द्वन्द्ववादी र समाजको निरन्तर गतिशील विज्ञानको नियमलाई स्वीकार्य पार्टी आफै देशभित्र, आफ्नो पार्टीभित्र, आफ्नो समाजमा आउने सांस्कृतिक, आर्थिक, राजनैतिक परिवर्तन, जनताका चाहनाका कुराहरूको डाइमेन्सनलाई चाहिँ आफ्नो मुठीभित्र राख्छु भन्छ भने यो अब साँच्ची नै मन लागे एकदम छिटो छिटो प्रक्रिया अगाडि बढाएर आउँछ।
यसको निष्कर्ष आउँछ कहिले त?
पहिला माथि छलफल गरौँ, डकुमेन्टेसन गरौँ, त्यो डकुमेन्ट चाहिँ ठिक छ कि छैन त त्यस आधारमा तलको अर्को हुन्छ नि त, कार्यान्वयन ठाउँको भूगोलको फिल्डको कुरा हुन्छ एउटा हो, अर्को चाहिँ पोलिसी मेकरको कुरा हुन्छ। पोलिसी मेकिङ कहाँ चुको, फिल्डमा कमान्डिङ गर्ने ठाउँ कहाँ चुको त, ती चिजहरूबाट खोतल्नु पर्यो नि त।
ए
निर्मम समीक्षा भनौँ न, त्यो खालको गर्ने हो भने राम्रै हुन्छ होला।
अब अहिले त अध्यक्षजी बिरामी हुनुहुन्छ, अहिले त बिरामी हुनुहुन्छ, बैठक सैठक डाक्न पनि गाह्रो होला।
अब गरेनन् भने नि, अब होइन अध्यक्ष बिरामी हुनुहुन्छ, उहाँले स्वास्थ्य लाभ पनि गर्नुहुन्छ, मान्छे मानव शरीर हो, बिरामी हुन्छ, तर बिरामी भए पनि निको हुन्छ, निको भएपछि गरे भइहाल्यो हो। तर एमालेसित धेरै त्यो लिगर्ने, यसो त्यसो भन्ने, अन्त थोपर्दिने, यो पनि एउटा अन्तदोष देखाएर उम्किनु पनि एउटा पोपुलिजम हो।
चुनाव
माओवादीमा नि अझै देख्छु म, के अरे मैले छोड्छु तर चाहिँ के अरे तरक्की फेरि एकचोटि क्रान्ति गर्न मन छ। प्रचण्डले के क्रान्ति गर्नु, हजार क्रान्ति देखिसके हो। अब यो पद नछोड्ने कायदा हो क्या जम्मा जम्मी है। सधैँ म रुँगेर बस्न सक्छु भन्ने कुरा छोडिदिए भयो त उनीहरूले। अब उनीहरूको युग सक्यो के खासमा, जनताले नपत्याएपछि युग सक्यो।
उनीहरू भनेको
नेतृत्व हो, अहिलेको नेतृत्व पुञ्ज वामपन्थी मुभमेन्टको जम्मै माधव नेपालदेखि प्रचण्डसम्म, अरूदेखि अरूसम्म छोडिदिए भयो नि त, इजिली छोडिदिए भयो, सक्सेसरहरूलाई दिए भयो, उहाँहरूले तोक्नु पर्दैन। उहाँहरूको योजनाबद्ध विकास चाहिएन कि। अब सब चिज भत्ताभुङ्ग भएपछि त्यो कस्तो पिरामिड बनाउने, कस्तो आफ्नो घरको जग बनाउने भन्ने कुरा आजसम्म एमालेमा रहेका कार्यकर्तालाई छोडिदियो, आजसम्म नेकपामा रहेका कार्यकर्तालाई छोडिदियो।
अनि सेकेन्ड थर्ड लेयरमा त्यो खालको नेतृत्व लिन सक्ने तयार मान्छे, क्यापेबल मान्छे छ त?
अब यस्तो छ के, अब मान्छे त भइहाल्छ नि, आइहाल्छ नि त। हिजो चाहिँ यिनीहरू त्यहाँ थिए त, हिजो यिनीहरू पनि सेकेन्ड थिए, थर्ड थिए, इकाउन्टिङमा थिए, तर यिनको राज चल्यो नि त। जस्तो 50को राज के हो, गिरिजाप्रसाद कोइरालाको। 60को राज कसको हो, प्रचण्डको देखियो नि। 70को राज ओलीको देखियो नि त, होइन त।
तर अहिले यही गरेर एमालेमा, नेकपामा त्यस्तो खालको व्यक्तित्व देखिएन नि त।
अब के छ भने
हामी गर्छौँ जस्तो कङ्ग्रेसमा गगन थापाले लिड गर्नुभयो नि, गगन थापाले त खोज्नुभयो नि,
त्यही भएर म तपाईँलाई एउटा जब करिस्मेटिक होइन, पोपुलिजमको एउटा विशेषता चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि उसले यो चमत्कारिक हिरोहरू सधैँ रामको खोजीमा हिँड्यो क्या नेपाली समाज। राम कोही पनि थिएन, कोही पनि हुँदैन। अहिले पनि नेपाली समाज रामकै खोजीमा हिँड्या हो। ओली राम मन परेन भनेर बालेन राम खोजेको, केही लसारिनेवाला छैन,
बालेन रामले पनि केही हुँदैन।
हुँदैन। केही होला छुट्टै केही, केपी ओलीले पनि केही नगरे हो त, धेरै चिज गरेछ नि तथ्यमा जाँदा होला। हिजो यङ भएका थिए, हिजो त यिनीहरू जम्मै नेतृत्व परिवर्तन भन्ने थियो नि। तपाईँ पुष्पकमलको इतिहास हेरे पनि के भन्ने त, सेक्टर काण्डमा फेर्थे। अब अहिले हाम्रो अध्यक्षले पनि त माधव नेपाल झलनाथहरू हुँदाखेरि निरन्तर भन्नुभयो यो नेतृत्वले राम्रो गरेन भन्नुभएको छ नि, यो त सत्य हो क्या। अब अहिले उहाँका बारेमा पनि त्यो क्वेसन उठ्नु जायज हो, मेरो बारेमा पनि उठ्छ, अर्काका बारेमा पनि उठ्छ, मभन्दा तल्लो मान्छेको बारेमा पनि उठ्छ, किनभने ऊभन्दा तल अरू कोही छ नि त, ऊभन्दा सक्षम अरू कोही छ नि त।
एमालेको अर्को नेतृत्व लिने पङ्क्ति भनेको अहिलेको कमिटी, अहिलेको बडीमा जो इलेक्टेड भएर जानुभएको छ उहाँहरूबाटै नयाँ नेतृत्वको आशा गर्ने हो या त्यहाँ तलबाट या बाहिरबाट खोज्ने हो?
कङ्ग्रेसमा नि उठ्यो नि। अब तपाईँले यो एउटा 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 भूतको रूपमा खडा नगर्ने एमालेलाई। एमाले समाजमा देखिएको र यसले बोकेको विचारले गाइड गर्न सक्छ। र तपाईँलाई के छ भने तिमी कमाएर खानु पर्यो होइन त, अब बुढाको कमाइ सकियो होइन त। मैले भने नि केपी ओलीको हाम्रो अध्यक्षको बुढाको कमाइ सकियो होइन त। बुढाको कमाइले अब पाल्न सकेन नि त परिवार। कमन भाषा है मेरो यो, नन पोलिटिकल होला, पाल्न सकेन।
ओके,
अब सकेन भनेपछि घरभरि छोरा नाति नातिना छन् भन्ने पनि उहाँलाई थाहा छ भनेपछि म सकिनँ, अब खोरिए फाँड्छौ कि बाँझो फुटाउँछौ कि झोडा फाँड्छौ कि आफै फाँड्न जाऊ, गरी खाऊ, सबै बाँच, सबैलाई ठिक गर, राम्रो बनाऊ, बढी उत्पादन गर, न्यायपूर्ण वितरण गर भनेर छोडिदिन मिल्दैन त।
अलिअलि छोडिदिन खोजेको जस्तो देखियो त, बादलजीलाई छोडिदिन खोजे खोजे जस्तो देखिया छैन त।
अब यसो छ, बादलजीलाई खोलिदिनु त त्यो दलको त नेता उहाँ हुनुभयो, त्यति नै छोडिदिए जस्तो भएन नि, त्यो त स्वाभाविक भयो नि। अब एक नम्बर उपाध्यक्ष भएपछि कार्यवाहक भइहाल्नु भयो नि, त्यो त विधिले दिएको कुरा हो।
कार्यवाहको यसो
अब चाहिँ के छ भन्दाखेरि ओभरहलिङ चाहियो कि सबै चिज बदल्नु पर्यो, इन्जिनै बदल्नु पर्यो भन्दिनँ। एमालेको इन्जिन विचार हो, जो जबाजा हो होइन।
तपाईँले उठाएको जबजको प्रसङ्ग र जबजको जननीसँग जोडिनु भएको विद्या भण्डारीजी अझै पनि राजनीतिमा आउन इच्छुक नै देखिनु भएको छ, अझै पनि रुचि राखे जस्तै देखिन्छ कि उहाँको नेतृत्वमा एमाले अगाडि जाने सम्भावना बाँकी दिनले ल्याउँछ, त्यस्तो सम्भावना देखिन्छ?
त्यो कुरा भलिभाँति, त्यो कुरा उहाँले इच्छा पनि राख्नुभयो, अरू साथीहरूले भलिभाँति समर्थन पनि गरे। को आउँछ को आउँदैन छोडिदिनुहोस्, यो तहको विभेदीकरण नै बन्द गरिदियो भने त उहाँ पनि आउनुभयो भनेदेखि महाधिवेशन गर, कम्पिटिसन गर नि त। सदस्यता रोकेर महाधिवेशन गरेर जित निकालेर त भएन छ नि त, भएन छ नि त।
त्यसबाबत कति हेपाई मिचाइ खाइयो खाइयो, त्यसमा ठुलो कुरो छैन, मलाई केही लाग्दैन।
अब क्विक रेस्पोन्स गर्नुहोस् न, क्विक जवाब दिँदाखेरि उहाँको सदस्यता खोलिदिनुपर्छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हामीले त बनायो, तर हाम्रो हातमा त्यो छैन।
अहिले पनि खोलिदिनुपर्छ भन्ने हो?
छैन। अब हामी 12 जनाले के कराउने, हामी त ट्याउ ट्याउ कराउने त हो नि। अब त्यो 361 जनाको झुन्डमा 12 जना कता त्यो हाँस के अरे यो उसको बकुल्ला हाँसा का छिराए जस्तो, कागाको उलमा एउटा बकुल्लो कराए जस्तो।
अहिले त सिन चेन्ज भयो नि त, पार्टी समीकरण चेन्ज छ त अहिले त फरक छ नि पार्टीभित्र अब।
फरक छैन, केही पनि फरक छैन।
तर केपी ओलीजी एक्लो एक्लो जस्तो देखिनु भएको छ अध्यक्षजी, बिरामी हुनुहुन्छ, उहाँको विषयमा म धेरै कुरा गर्न त अहिले पनि मन छैन, तर राजनीतिक नेतृत्व भएको हुनाले
होइन होइन होइन, म पनि के छ भने उहाँलाई गर्नुपर्ने रेस्पेक्ट र उहाँका योगदानहरू विस्मृतिमा पर्दैनन् र पर्न सक्ने खालका पनि छैन।
ओके, त्यसलाई एकातिर राखौँ ससम्मानसहित।
केही कमजोरीमा मात्रै विषय उठाउनु हुँदैन।
तर अहिले चाहिँ अलि एक्लो जस्तो देखिनु भएन त? विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूले पनि पुनर्गठन गर्नुपर्छ, अब यो नयाँ एमाले बनाउनुपर्छ भनिरहँदा त
खै विष्णु पौडेलले भने अलिअलि सुनेको छु मैले है, त्यो उहाँहरूलाई पहिला पनि थाहा थियो है, ढिलो बुझ्नुभयो, बुझ्या हो भने सत्य हो है, ढिलो बुझ्नुभयो भन्छु, आरोपित गर्दिनँ, नकारात्मक भन्दा सकारात्मक नै दृष्टिकोण राख्छु।
फेसबुकहरूमा स्ट्याटसहरू देखिन्छ।
अब शङ्कर पोखरेलले भन्नुभयो भन्नु भएन मलाई थाहा छैन, मैले सुनेको छैन। तर अब एमालेको पुनर्गठन मान्छेमा नखोज्ने,
ए
पहिला कुरा आफ्ना उद्देश्य, आफ्ना कमजोरी, आफूले अब सुधार्नुपर्ने पाटा र बाटाहरू, गर्नुपर्ने कामको सूची, त्यस अनुरूपको म्यान पावरको डिप्लोइमेन्ट गर्ने कुरामा एमाले जानुपर्छ। त्यो जाँदा को कहाँ पर्छ, अनि यत्रो 500को फौज केन्द्रीय कमिटी राखेर के हुन्छ, एउटै जिल्ला र 10 जना राखेर के हुन्छ, यो जरा लागेको छैन। टुप्पामा पुगेर सुसेली खेलेर के काम भने, हावा आउँदा खर्लक्क।
23 र 24 को जेनजी विद्रोहपछि त्यति चाँडो महाधिवेशन गरेर नेतृत्व चयन गर्ने क्षमता राखेको नेकपा एमाले थियो कि? हेर्नुहोस् त, तपाईँहरू पुरै लोकतान्त्रिक परिभाषा अन्तर्गत त्यो सिस्टमभित्र बसेर बिना तिक्तता सौहार्दपूर्ण रूपमा तरिकाले त्यति चाँडो नेतृत्वको चयन गर्नुभयो।
त्यसो छ त्यो म
एकखाललाई बाहिर मान्छेलाई कस्तो लागेको थियो भने होइन, एमाले अझै पनि जुझारु छ, त्यो स्पिरिट एमालेमा पनि छ, अझै पनि छ, कार्यकर्ता पङ्क्तिमा एक ढिक्कापन छ भनेको त्यो चाहिँ ठ्याक्क चुनावमा उल्टो आइदियो। यो चाहिँ के भयो त्यहाँ चाहिँ?
यस्तो थियो कि त्यहाँ सूची टाँकियो, फ्री कम्पिटिसन त भएन नि, गुटगुटका नाममा चुनाव भयो नि त। अध्यक्षलाई मन पराउने पङ्क्ति चाहिँ बढी प्रतिनिधि आएको थियो। अब अध्यक्षले चाहिँ आफैले टिम बनाइदिएपछि त उहाँको टिममा हुनेले जित्नु स्वाभाविक हो, अर्को टिम स्वतन्त्र हुनु पनि स्वाभाविक हो। तर त्यसले पार्टीको विविधता, त्यहाँनिरको सन्तुलन त्यसलाई त कायम राख्न सकेनछ। किन भन्दाखेरि त्यो एक प्रकारको के भयो भन्दाखेरि समर्थकहरूको, अब त्यस्तो भाषा म प्रयोग गर्दिनँ, म आफै झोले हो, म विचारको झोले हो। झोले र भेडा कहिलेकाहीँ उस्तै उस्तै लाग्छ मलाई। अहिले भेडा छन्, दुईवटा प्रवृत्तिको लडाइँ छ कि, एउटा टाउको एकतिर राखिदिने झोले मात्रै कुरा गर्ने, एउटा टाउको अर्कोतिर राखिदिने भेडाको मात्रै कुरा गर्ने, भ्याभ्या मात्रै गर्ने।
ए
अब अहिले नयाँले जे गरे नि भ्याभ्या गर्ने एउटा पङ्क्ति छ, त्यो हावा खुसिँदैछ। अब हाम्रोमा पनि लिडरसिपले कुनै बेला एकदमै राम्रो गरे हुनाले गौरव नेतृत्वप्रतिको भरोसा पनि हो, त्यसलाई म त्यति अपमान पनि गर्दिनँ। तर कुरा के छ भन्नुहुन्छ भने त्यो अधिवेशनको धेरै चर्चा नगरौँ, अधिवेशनको पनि समीक्षा भएको छैन।
ए
अब अधिवेशन त्यहाँ रिँगाई रिँगाई मान्छे भेटी भेटी ग्रुप बनाई बनाई आफै नाराबाजी जम्मै स्वतन्त्र चुनावमा हुन्थ्यो कि गुटबन्दी गरेपछि के जात्रा झिकिरहेको थियो, त्यो भएको छ त। त्यो जम्मै त्यहाँभित्रको पोजिटिभ कुरालाई हाइलाइट गर्नु पर्छ पार्टीले, अनि त्यहाँभित्रका कमजोरी पनि पार्टीले त चिन्हित त गर्नु पऱ्यो नि त।
ए
त्यतातिर म जान चाहन्न, त्यो सुपर फ्लप हो। त्यो महाधिवेशनले छानेको कमिटी पनि जसले जहाँ जहाँ लिडरसिप ल्याएको थियो, हाम्रो त सर्कुलरै जारी भएको थियो। जिम्मेवारीको खटन पटन अहिले तपाईँले महासचिवकै कुरा गर्नुभयो, उहाँले त्यतिखेर भन्नुभएको थियो मैले असन्तुष्ट अलिकति मलाई चित्त बुझेको थिएन, मैले केही त भनिनँ, फेरि चित्त भन्नु र नभन्नुको जब सुनवाईको कुनै अर्थै छैन भनेपछि भनेर के बेकारमा हुन्छ भन्ने मलाई लागिरहेको थियो। निष्फिक्री भनिदिएको मैले तपाईँलाई, निष्फिक्री, यसमा केही तनाव छैन मलाई। अब कार्य विभाजन काम नलाग्ने थियो, काम नलाग्ने र जुर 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 मेरो भाषामा जुर थियो। अब त्यो हरेक कुरा पूर्वाग्रह प्रेरित थियो क्या,
अध्यक्षजीसँग अहिले भेटघाट छ कि छैन?
छैन अहिले।
कति भयो?
अब त्यो धेरै निजी कुरामा नजाउँ, त्यो भयो होला 5-7 महिना महाधिवेशन पछि भएन।
होइन, निजी भएन, नेता नेता गोकुल बास्कोटा नेता।
म बिरामी भएँ, मेरो घरको परिवारहरू पनि बिरामी भए, यसो त्यसो म लागेँ, त्यस्तै हो।
ए
म फेरि त्यस्तो धेरै रुचि पनि राख्दिनँ कि व्यक्तिगत रूपमा भेट गरेर कुरा गरेर केही सोल्युसन निस्किने पनि मलाई आजका मितिमा लाग्दैन हो। अब नेतालाई नेताको रूपमा मान्ने, अब म एउटा कार्यकर्ता हुँ।
होइन, मैले फेरि यो प्रश्न किन पनि गर्छु भने तपाईँलाई थाहा छ, यसको पृष्ठभूमि बुझिहाल्नुहुन्छ, तपाईँलाई कति नजिकको मानिन्थ्यो, एज अ छोराको रूपमा पनि चिनिन्थ्यो, त्यति नजिकको सम्बन्ध भएको हुनाले अहिले कतिको भेटघाट हुन्छ, कतिको सल्लाह सुझाव लिनुहुन्छ अध्यक्षबाट, तपाईँले कतिको सल्लाह दिनुभएको छ भनेर?
भेट हुँदा मेरो काम नमस्कार गर्ने हो। अब उहाँले के छ भनेर सोध्नुहुन्छ, राम्रो छ भन्ने हो मैले, त्यति हो। अब उहाँले थप कुरा गर्न चाहे गर्ने हो, नभए मसित केही जिज्ञासा छैन क्या। अब जिज्ञासाहरूको मृत्यु भयो भनौँ न।
वान टु वान भेट चाहिँ छैन आजकल, धेरै भयो।
छैन छैन छैन, नभएको कुरालाई छैन भन्नु पऱ्यो नि मैले। भेट्नुपर्ने काम पनि त्यस्तो देखाएको छैन मैले। अब मिटिङ बैठक भयो भने नि विचार राख्ने न हो।
अहिले गिरफ्तारी भइसकेपछि, बिरामी भएपछि पनि भेट्न जानु भएन?
म आफै नै उपचाररत भएर आफै नै ट्रिटमेन्टमा बसेर त्यसपछि म्याडमको गरेर अब उहाँको बुवा बित्दा पनि म आफ्नै फलोअपमा थिएँ। त्यस्तो त्यस्तो हो कुरा। पार्टीमा चाहिँ यो व्यक्तिगत सम्बन्धहरूले खासै अर्थ राख्दैन।
कहिलेकाहीँ राख्छ, कहिलेकाहीँ राख्दैन।
अब त्यो राख्दा पनि राजनीतिकै राख्यो भन्ने बुझाइ छ मेरो, नन पोलिटिकल राखेन नि। म सांसदै थिइनँ भने अब मलाई के मन्त्री बनाउनु त? कि चाहिँ मनोनित गरेर ल्याउनु पऱ्यो राष्ट्रिय सभामा? फेलेट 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 तासको पत्ता निकाले जस्तो एउटा गयो नि त, एक्का गयो भने कहिलेकाहीँ दुवा मागिछ भने पनि चिटको त एकै खाइदियो नि त।
मन्त्री बन्नलाई पनि त टिकट पाउनु पर्थ्यो होला, त्यहाँ संसदमा लड्न पाउनु पर्थ्यो होला त्यहाँदेखि।
त्यो टिकटको कुरा नि मलाई नगर्नु कि।
ओके,
टिकटमा उहाँहरूको एउटा नराम्रो बानी के छ भने उहाँहरूलाई मन परेको मान्छेलाई राष्ट्रिय सभामा त्यही मान्छे दिन्छ, समानुपातिकमा नि त्यही मान्छे राखेको छ, त्यो सूचीमा हुँदाहुँदै लिएर आएर राष्ट्रिय सभा बनाएको छ, दलको फेरि नेता बनाइदिएको छ, अनि त्यही मान्छेलाई समानुपातिक एकपल्टलाई हो बने मान्छे चाहिँ है, त्यो अवसर हो, अधिकार होइन है। अनि त्यो चाहिँ अरू पनि काम गरेका मान्छे दुःख गरेका छ नि, कसैलाई 3 चोटि दिएको छ, 4 चोटि दिएको छ, त्यही भएर एमालेमा यस्तो भएको क्या। यो चाहिँ म हागाहागी भनिदिन्छु, त्यो अध्यक्षले पनि नचाहिए काम गरेन, मलाई मतलब छैन।
तपाईँले टिकटै पाउनु भएन फेरि अन्तिममा।
त्यो चाहिँ मेरो एउटा मत थियो, दुईपल्ट जितेपछि सक्यो, दुईपल्ट हार्यो भने पनि सक्यो, डाइरेक्ट पाएर।
ए,
अरूको चाहिँ रगत पसिना हुन्न भने के कुरा गर्नुहुन्छ तपाईँ?
तर पाएको भए त लड्न जानुहुन्थ्यो, अहिले पनि टिकट पाएको भए त लड्न जानुहुन्न थियो त।
के टिकट पाउँदाखेरि लड्न त जान्थेँ होला, दिया भए म चुनावमा जान्थेँ। जाँदाखेरि के हुन्थ्यो त्यो म अहिले भन्दिनँ, किनभने त्यो फेज पार भइसक्यो। सायद दावासाथ भन्छु, आज गएर नि बुझ्नु होला, म यति मात्रै भन्छु हो। एउटा सिट बढ्थ्यो होला, अर्को सिट पनि बढ्न सजिलो हुन्थ्यो होला। नागरिकलाई सोध्नु, मलाई होइन, किनभने एमालेका त्यो जिल्लामा मेरो जिल्लामा जम्मा 12,000 जति छन्, त्यो मध्ये 2-3 हजार मान्छेको अरू अरूले नै साथीहरूले सहयोग गरिदिएर रिन्यू भएको छ, खास आफै रिन्यू गरेका छैनन्, कोही हाल्न नसकेर नि होला भावनामा, कोही चाहिँ अब यो राजनीतिमा कब्जा पनि होला, त्यो हिसाबले पनि होला। यो पनि ताल ठिक छैन नि त एमालेमा। अनि त्यो पार्टी कब्जा क्या है, यो ठेक्का हान्ने होइन नि त पार्टी भने त। पार्टी भने त विचार, दृष्टिकोण र आफ्नो समयको लगानी, इतिहास, भूमिका, सुख दुःख अनेक प्रक्रियाहरू पार गरेर आएको चिज पनि होला। त्यसैले म यो टिकटमा जान्न, एउटा स्ट्यान्डर्ड के बनाए हुन्छ, मन परेलाई एउटा, मन नपरेलाई एउटा, अनि खास खास ठाउँबाट एक सिट 10,000 भोट आए पनि 3 जना समानुपातिक सांसद बनाएरै छोड्नुपर्ने, यो कन्टिन्यू तरिका, यो झुर तरिका, यो यति भित्रभित्र आलोचित छ नि, भुसको आगो भित्रभित्र, तर बोल्यो कि अब गर्दन जान्छ यो जङ्गबहादुरको जस्तो भएपछि यो रुख बाङ्गो छ भनेर जब चाहिँ सोध्छ जङ्गबहादुरले, बाङ्गो त बाङ्गो छ नि, आँखा अगाडि बाङ्गो छ, भन्नु परेको छ सोझो छ, छ छ छ छ छ भयो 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 भयो, त्यो भयो गरेकै हो।
त्यति साह्रै डिक्टेटर भयो है एमालेमा,
दर्जनौँ उदाहरण दिन सकिन्छ यसमा, मैले झोकाले भने होइन।
बोल्नै बोल्नै सकस भयो तपाईँहरूलाई, यस्तो गाह्रो भयो है।
अनि अब के बोल्यो कि लखेट्ने खेद्ने हैरान बनाउने जताभावी। मलाई महेश बस्नेतजीले आज भनिदिन्छु म यो, उहाँले मसित कुरै गरेको छैन, उहाँ बागमतीको जिम्मेवार रे, उहाँले चुनाव लड्न चाहनु भएन भनेर उहाँले भाषण गर्नुभयो। महेश बस्नेत को मलाई त्यसो भन्ने? उहाँभन्दा म जुनियर भूमिकामा आएको मान्छे हो, म उहाँभन्दा कम योगदान भएको मान्छे हो, सचिव पो उहाँ हुनुभयो त। मलाई सार्वजनिक रूपमा अपमानित गर्न मिल्छ त? निजी कुरा हो यो, तर त्यो गर्न मिल्दैन नि त। उहाँले गर्नुभयो किनभने उहाँलाई त्यसो गरे बापत पनि क्वेसन उठ्दैन। तर मैले आज भनिदिएको पहिलोपल्ट है, भन्छु म फेरि यो कुरा, यो पनि छलफलमा आउनु पऱ्यो नि त। अब एमालेमा यस्ता कुरा नि आउनु पऱ्यो नि त। उहाँले मसित कुरा त गर्नु पऱ्यो नि त। ल उहाँ सचिव हुनुभयो, मलाई जितेर भएको हो नि त सचिव त उहाँ, मैले त्यो त मान्छु नि त। उहाँ सचिव जित्नु, उहाँ म माथि शासन गर्न सचिव जित्या हो, उहाँले त परिणाम ल्याउन सचिव जित्या हो नि त। बागमतीको जिम्मा पाएको भए, टिकट सिफारिसको जिम्मा पाएको भए उहाँ सफल हुनुभयो त, आफै त हार्नुभयो। कुरा त यहाँ पनि छन् नि त। यी चिजहरूको कुरा छलफल हुनु, नरिसाइकन म अहिले रिसाएँ होला, पऱ्यो भने रातो पिरो पनि होला, तर हात हालेर हिँड्दैन कसैलाई। त्यो खालको कुराबाट जानु पऱ्यो कि एमालेमा धेरै समस्याहरू छन्।
तपाईँहरूमा एक व्यक्तिले अर्को व्यक्तिलाई कर्नर पार्ने चलन पनि अलिक बढी छ कि क्या हो?
मलाई मतलब छैन त्यो कुरा, म चाहिँ गर्दै गर्ने। आज पहिलोपल्ट मैले यति बोलेको है, जबकि उहाँले दुई चारपल्टै बोलिसक्नु भएको छ है। तपाईँले मुख छाड्या छाड्या गरेपछि म चाहिँ गल्ला थपे थपे गरौँ म गर्दिनँ। त्यसै निम्ति म अन्याय सहनमा पनि कम्युनिस्ट भए होइन नि त, विद्रोहका लागि भएको, विद्रोह गरेर हिजो आएका हुन् नि त सबै। पञ्चायत माने भए केपी ओली कताबाट चाहिँ यहाँ प्रधानमन्त्री हुनु
तर आजसम्म न्युरीमन्टी नलाएर बस्नुभयो, पार्टीभित्र बोल्नसम्म त्यस्तो सकस रहेछ, तर बल्ल बल्ल अलिअलि टाउको उठाउँदै हुनुहुन्छ।
होइन? उठाउनु त किन नउठाउने, तर मलाई यस्तो लागेको थिएन। मदन भण्डारीको जीवन जिन तत्त्व पनि बाँकी छ एमालेमा, यो चाहिँ नभुल्नु कसैले। त्यो भनेको खुल्ला र खुल्ला, स्वस्थ, मर्यादित, सम्मानजनक, नखसालिकन बोल्ने। तपाईँ खसाले खसाले गर्नुहुन्छ भने मैले नि फर्काउनु पऱ्यो नि त्यो त, टिट फर ट्याट सिधो कुरा। हेप्नु त भएन नि, पटक पटक हेप्नु त भएन नि।
यो वाम एकता फेरि अहिले यो कुन प्रयोग गर्नका लागि, कुन चिज नेपालमा प्राप्त गर्नका लागि, कुन चिज जनतालाई दिनका लागि बाँसुरी बज्दैछ?
यो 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 वाम एकता भन्ने यो गर्नलाई होइन, यो गर्नलाई होइन, भनेर अरूलाई तर्साउनलाई हो।
कसलाई तर्साउने?
अरूलाई तर्साउने नि, वाम मिल्दैछन् भनेपछि काङ्ग्रेस पनि झस्किने भयो, अर्को आस मरेको छ भने आस जाग्ने भयो, हो राम्रो पनि हुने भयो।
कसलाई? रासपा, कङ्ग्रेस
किनभने गर्ने हो भने भइसकेको त किन भत्क्यो त, त्योबाट सोध्नु त।
अनि कति ठुलो जनताले आश गरेको थियो, कति धेरै मतादेश दिएको थियो होइन त? अहिले रासपालाई जसरी विश्वास गरेको छ, आशा र भरोसा गरेको थियो, 74मा त्यसै गरेर नेकपालाई गरे हो जनताले।
अब अनि खरानीबाट उठ्ने त भन्नु पऱ्यो त, अर्काको हातबाट कोरिएको सलाइले खरानी भएकोबाट त उठ्न जाँगर चल्छ कि। अनि आफैले सिर्जना गरे घरमा आगो झोसेर मर्देल छर्केर अनि फेरि खरानीबाट उठ्छु भनेर भन्दा वरिपरिका छिमेकीले कसले चाहिँ दलिन सापट दिन्छ भने, कसले ढुङ्गा बोक्न आइदिन्छ, कसले होस्टेमा हैँसे गर्न आइदिन्छ, यस्तो कुरा गरेर त भएन क्या। यो केही पनि होइन। प्रचण्डले नेतृत्व हस्तान्तरण गर्ने, वाम एकता गर्ने भनेपछि त्यो किन भने त भन्दाखेरि त्यहाँ पनि नेतृत्व त बदलियौँ भन्ने छ नि त। अनि बदलियौँ भनेपछि एकता गर्छु भनेपछि त सिद्धियो त कुरा। एकता गरेपछि त कहाँ अर्को हुन्छ त, को हुन्छ को हुन्छ त, ऊ त पर्दैन।
ए बदल्नै पर्ने नपर्ने पनि भयो।
यो खालको कुरो नगरौँ के भन्ने लाग्छ मलाई।
यो कहाँबाट कुरा भइरहेको त फेरि उठिरहेछ।
कुरा यसो चिया गफ मेरानी हुन्छन्, त्यसको प्रचार गरेर केही निचोडा हुँदैन, के मिल्ने। ल सुन्नुहोस्, अब हेर्दा हेर्दै भारतमा पनि गयो, श्रीलङ्का एउटा बाँकी, नेपालमा बाँकी त छन्, अब 42 जना 42 सिट बाँकी छन्।
गयो
जनताले हेर्ने, दुनियाँले बुझ्ने त त्यही हो नि त। भोट पनि हेर्ने हो भने नि 20%।
एकदम। र अर्को नयाँ युवा पुस्ता, नयाँ मतदाताको इन्ट्री एकदमै कम छ, त्यहाँ ब्लक छ, ब्लक जस्तो भयो अब।
नयाँको त यस्तो भयो कि अनि भएकोले पनि के भयो भने नि, एउटा छ नि यो दोस्रो विश्वयुद्धपछि जन्मियो नि एउटा पुस्ता, मान्छे धेरै मरेपछि यो बेबी बुमर भन्ने, त्यसपछि भन्यो क्या अरे। अब अहिलेको जेनेरेसनलाई जेड जेनेरेसन होइन त। अब के देखिन्छ भने अहिलेको मतलाई मात्रै आधार मान्ने हो भनेदेखि जेड जेनेरेसन त अब तिनले त छोराछोरी जन्माउने बेला भयो नि, अब सुरसार गर्ने बेला भयो नि। अब उही कम्युनिस्ट छैन, उही वामपन्थी छैन भने उसले आफ्नो छोराछोरीलाई ए वामपन्थी पनि बुझ है भनेर त भन्दै भन्दैन।
जहाँ मुहान छ नि, वामपन्थी पोखरीमा आउने मुहान नै सुक्ने सुक्ने जस्तो स्थिति आइसकेपछि अब यहाँ एकताको कुरा कहाँ रह्यो, यिनै पार्टीको रिभाइभको कुरा कहाँ रह्यो, यो यसको समीक्षा कसरी गर्नुहुन्छ, कसरी?
आशा जगाउन चाहिँ सक्छन्।
अब यो क्रान्तिका कुरा त अब त यो नयाँ पुस्ताले पत्याउँदैन होला।
क्रान्ति त भइसक्यो, सुन्नुहोस्, क्रान्ति भइसक्यो, एउटा मात्रै क्रान्ति।
कुन है त, त्यही त क्रान्ति भइसक्यो, अब कुन क्रान्ति कुर्ने?
अब नेपालमा राजनीतिक क्रान्ति उदुमको हुन्छ भन्ने मलाई लाग्दैन, यो झुटा कुरा हो।
अनि
क्रान्ति भइसक्यो, एउटा देशले हजारचोटि क्रान्ति गरेर बस्दैन। अब त्यो क्रान्ति चाहिँ के क्रान्ति हुनु पर्यो भन्दाखेरि चाहिँ यो नयाँ पार्टी त के हो के हो थाहा छैन, यो कुन क्रान्ति गर्छ म बुझ्दिनँ
उसलाई त हेर्न बाँकी नै रह्यो।
है। यो आफैमा एउटा पपुलिस्ट त हुँदै हो, पपुलिजममा उभिएको त हुँदै हो। यो हिटलरदेखिको हेर्ने हो भने, मुसोलिनीदेखिको हेर्ने हो भने पनि यो कुरा आउँछ है। ट्रेनै त्यस्तो पनि होला संसारभरको, किन जम्मै नयाँ पुराना जम्मै चोर हुन् भनेर सुरु गरे हो नि त, कुरा त्यही हो नि त हो।
त्यो त तपाईँहरूको अध्यक्षदेखि नै सुरु भयो, त्यस्तै त्यस्तै सुरु भएको।
सबै चोर हुन् भनेपछि आफू मात्रै सत्य हुँ भनेर सुरु गरे हो नि। अस्ति के गरे भन्दाखेरि भोट हाले, भोट नहाल्नु भने नि त बाहिर उनीहरूले भोट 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 त्यो नयाँलाई हालेन भनेदेखि म घर आउँदिनँ भने, अब अहिले घरै मागिरहेन, कहाँ आउँछन् त ती चाहिँ, कहाँ आउँछन् ती अब हो। तर त्यसको पनि के हुन्छ कसो हुन्छ, अहिले आलोचनाको स्तर त बढिसक्यो अस्तिभन्दा।
एकछिनपछि गरौँला सरकारको समीक्षा। मात्रै मैले जान खोजेको थिएँ नेपालको वाम आन्दोलन जोगाउन सक्ने आधार के?
छ आधार छ। आधार के छ भन्दाखेरि पहिला आफैप्रति आफू कहाँ चुक्यो भन्ने कुराको पहिला टुङ्गो गर। तिमी कमजोर भयो, कुस्ती खेल्दा अर्कोलाई पराजित गर्न सकेनौ भने कुन भिटामिन पुगेन भनेर पहिला शरीर जाँच न, डी पुगेन कि ई पुगेन कि multivitamin पुगेन कि, अनि कला पुग्यो कि पुगेन, प्रशिक्षण पुग्यो कि पुगेन, अनि लड्ने तरिका पुग्यो कि पुगेन, लड्ने मैदान कस्तो खालको रोजिया थियो, ती सबै चिजहरूबाट जाऊ र पहिला आफूभित्रको शक्ति चिन, कमजोरी चिन र त्यसलाई बदल।
Okay okay
पहिलो काम त त्यही हो, आफूभित्रको युनिटी है, नौथरी कुरा नजाओस्।
okay okay then okay.
अनि यिनका ताली बजाउने मात्रै मान्छे नबटुल, अलिकति सानो सानो कमिटी प्रणालीमा रहेका ल्याप्सेसहरू पनि हटाऊ,
नयाँ मतदातालाई आकर्षित कसरी गर्नुहुन्छ भन्ने चाहिँ अर्को एक प्रश्न हुन्छ होला। अब चाहिँ पहिला क्रान्ति थियो, राजा थियो, यो सत्ता त्यो सत्ता, नयाँ सत्ता, नौलो जनवाद, समाजवाद थियो, यी सबै जार्गन भइसक्यो अब।
त्यो त त्यसपछि जानु पर्यो नि। अब यिनको नि सुन्नु न, यहाँनिर यहीँ यो प्रश्न फेरि फर्किन्छ, यिनीहरूलाई पनि त्यही हुनेवाला छ। हिजो चाहिँ काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थिए, पुराना थिए, सबै चोर थिए, सबै भ्रष्ट थिए, सबै डाका थिए, सबै देश लुटा थिए, सबै मारा थिए हो। भोलि चाहिँ के हुन्छ त? यिनका नि त्यति दिन त आउँछ नि त, यो चक्र हो, त्यसैले फर्किन्छ। फर्काउन सक्नको निम्ति पहिला आफूभित्रको शक्ति चिन्ने, भएको शक्तिको युनिफाइड गर।
तर फर्किन नसकेका थुप्रो उदाहरण पनि छन्, कोल्याप्स हुँदै गएको उदाहरण पनि छ।
अब कोल्याप्स त हुन पनि सक्छ, भयो भने के अनि त गयो,
एउटा सिधा प्रश्नको सिधा जवाफ दिनुहुन्छ, वाम एकता कथम कदाचित भयो र नेतृत्वको विषयमा विद्या भण्डारीलाई राखौँ, कुरा अगाडि लैजाउँ भन्ने स्थिति आयो भने के हुन्छ कुरा?
राम्रै हुन्छ, नराम्रो केही हुँदैन। तर लङ टर्मलाई उहाँलाई नै हुँदैन नि त फेरि। त्यो सङ्कटकालीन अवतरण, जेट पाइलटको एकदम चाहिँ
इमर्जेन्सी ल्यान्डिङ।
जेट विमानको इमर्जेन्सी ल्यान्डिङ हुनसक्छ, त्यो राम्रै कुरा होला, स्वीकार्नु पर्यो। तर उहाँमा पनि सबै थोक नखोजौँ।
अब सरकारको समीक्षाको कुरा गरौँ। अब तपाईँहरूको पुरानो भाष्य अनुसार त हनिमुन पिरियड 3 महिना एनतेन भन्ने कुरा थियो।
अब उनीहरू नयाँ हुन्, उनीहरूलाई किन मान्नु पर्यो?
अहिलेको सरकारलाई 3 महिना चाहिएको छैन, हनिमुन पिरियड चाहिएको छैन, उसलाई डे 1 देखि ड्याम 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 काम गर्नुपर्नेछ। उसको स्पिड त मजाले देख्नु भएको छ। अब सरकारतिरका काम, उसले भित्र गर्न खोजेका कामहरू हेर्दा पहिला कस्तो लाग्थ्यो भने सरकारी काम कहिले जाला घाम भन्ने त्यो एउटा भाष्य न्यारेटिभ थियो। अहिले चाहिँ सरकारी काम कहिले उदाउला घाम, त्यति छिटो काम गर्न हतारिए जस्तो देखिँदैछ भनेर एउटा भाष्य, यो मेरो भाष्य होइन, न्यारेटिभ भन्दैछु। फेरि पनि अर्कोतिरको प्रश्न जिज्ञासा यसरी उठिरहेछ। तपाईँले पनि समर्थन गरेको देखिन्छ है गोकुलजी। तपाईँको मैले त्यो ट्विटरहरू हेर्छु, फेसबुकतिर पनि राम्रालाई त राम्रै भनिरहनु भएको छ। फेरि
त्यही हो मार्क्सवादी चेत भने है।
भनेपछि सरकारको कामलाई ठिक छ अहिले।
यिनीहरू जस्तो भेडा होइन नि त मार्क्सवादी कार्यकर्ता, यी चाहिँ भेडा हुन् के, यिनका चाहिँ समर्थक भेडा हुन्। चित्त बुझेन भने रिप्लेक्स चाहिँ हेर्नुहोस्, यी भेडा हुन्, यिनका कार्यकर्ता भेडा हुन् के। त्यो चाहिँ फेरि भनिदिन्छु म, जतिसुकै सरा पनि तपाईँलाई नै सरा पनि केही फरक परेन क्या है। यी भेडा हुन्, किनभनेदेखि उनको कुरा लेख, पक्षमा लेख, तुरुन्तै जात्रा झिक्छन्। यो एल्गोरिदम
तपाईँहरू एमालेका साइबर सेनाभन्दा पनि कडा, एकताका साइबर सेना त खुङखार थियो नि तपाईँहरूको पनि।
के यो सुन्नुहोस्, यो कुरा रिलमा र रिलबाट रियलमा फर्किँदाखेरि थाहा पाउँछन् के। रिल
जसरी एमालेका साइबर सेनाले थाहा पाए।
लाइफबाट रियल लाइफमा फर्किनु त छँदैछ, हतारै गर्नु परेन नि, फर्कियादिन थाहा हुन्छ हो। अब कुरा के छ भन्दाखेरि हिजो सुकुम्बासी बस्तीमा कोही जाँदा के गरेका थिए? एमाले काङ्ग्रेस माओवादी छिर्दा फटाहरू हुन् भनेका थिए। अहिले तिनैले कसलाई फटा भन्दैछन्? मतदाता त तिनै हुन्। त्यसैले मैले राम्रोलाई राम्रै भनिदिन्छु। जस्तो सुकुम्बासी समस्या समाधान गर्न उसले थालेको कदम सकारात्मक, तरिका गलत। के गलत भन्दाखेरि पहिला ल त्यो डेटाबेस, हामी डेटाबेस भन्छ नि, डेटामा चाहिँ हुकुमबासी र सुकुम्बासी छुट्याउ, उसलाई चाहिँ त्यही दिन चाहिँ पुलिसले सेना समेत खटिहाल्यो होइन, प्रशासनिक सहयोगमा राज्यको अङ्ग त हो, तर यो सामान्य कुरामा सेना अघि लाग्नुपर्ने कुरा मैले राम्रो ठानेको छैन।
त्यो चाहिँ कस्तो हो? त्यसरी ब्याकअपमा गएर बस्नु उभिनु?
किन त्यसरी आउनु हुँदैन नि? किन आएको? त्यहाँ कुनै उ त भएको थिएन, मिल्दैन क्या त्यसरी। त्यो आन्तरिक कुराको निम्ति चाहिँ खास सुरक्षा परिषदले सेना चलाउने भनेर निर्णय गरेको थियो त। सेना किन त्यहाँ, सेनालाई किन विवादमा पारेको थियो? क्वेसन त उठ्यो नि नागरिक तहबाट, म जतिको मान्छेले पनि उठाएँ हो। सेना रिसाउँछ, सेनापति रिसाउँछ, झर्नेल रिसाउँछ, त्यो नेपाली सेना हो। त्यसैले ऊ पनि एउटा मानक र मर्यादामा त बसेकै थियो र बस्ला पनि। अनि सुरक्षा परिषदले सेनै चलाउने ब्याकअपमा भनेर निर्णय गरे हो त। त्यसैले आतङ्कको छाया त्रासको छायामा होइन, विन ओभर गर्न सकेन नि हजुर। विन ओभर बालेनप्रति समर्थन हो भने उसले जहाँ लान्छ, पाला कि मार, कुन होल्डिङ सेन्टरमा लैजान्छौ लैजाऊ, मेरा बच्चा सुरक्षित छन्, उसको शिक्षा सुरक्षित छ, मेरो बास सुरक्षित छ भन्ने कुरा त्यहाँनिर उसको तरिका पुगेन भन्न पनि सक्छन्।
अहिले तपाईँलाई सुरुवाती दिन अथवा मर्निङ कस्तो लागिरहेछ?
मलाई चाहिँ यो एउटा कस्तो लागिरहेछ भन्दाखेरि यो हुटुटी देखिन्छ, त्यसभित्र पोजिटिभ पक्ष पनि केही देखिन्छ, तर तरिका चाहिँ कस्तो छ भन्दाखेरि विन ओभर नभएर अब गरेन भने त यसले त सेना चलाउँछ, यसले त पुलिस लगाएर तुरुन्तै सास फेर्न पनि दिँदैन, डोजर लिएर आएर दैलो हाल्छ, सास स्पष्टीकरणको सास फेर्न पनि दिँदैन, 5 मिनट ढिला भयो भोलि कर्मचारी जाँदा जाँदै त्यहाँ ट्राफिक लाइट बन्द भएर भने कति मिनटमा राखेको छ त्यो आइसक्नुपर्ने, कति मिनटमा राखेको छ त्यहाँ सिंहदरबार छिर्नुपर्ने, 20 मिनटमा खाजा खानुपर्ने, कहिलेकाहीँ 20 मिनटमा खाजा नखाएर 22 मिनटमा खाजा खाएछ भने के हुन्छ त्यसको हालत? त्यो त्रासमा त सोसाइटी सधैँ बाँच्दैन नि, किनभने यहाँ डेमोक्रेसी छ, डेमोक्रेसीले तपाईँको पेसागत सम्मान पनि खोज्छ नि। अब उहाँहरूले भएभरका विद्यार्थी सङ्गठन भङ्ग, कस्तो ज्ञान हो त्यो? नेपालका विद्यार्थी सङ्गठन कहाँ दर्ता भएका छन् र दर्ता खारेज भनेको बच्चाको जस्तो कुरा कहाँ दर्ता छ? ल देखाउनु त। अनरासोबी कहीँ दर्ता छ? नेविसङ्घ कहीँ दर्ता छ? नेपालको परिवर्तनको आन्दोलनमा, नागरिक स्वतन्त्रता प्राप्तिको आन्दोलनमा मसाल झोस्दा, बन्दुकका सामु कलम तेर्स्याउँदा, विदेशी थिचोमिचोको सामु त्यो रातो झन्डा, करम र ताराको रातो झन्डा तेर्स्याउँदाखेरि कलेज र स्कुलबाट निस्केका चेतनाले बनेका सङ्गठन, विचारका सङ्गठन खारेज। के खारेज?
तर विश्वविद्यालयलाई धराशायी पार्न, शैक्षिक गुणस्तर पुरै निमिट्यान्न पार्न,
होइन, सुन्नु न, त्यो कमजोरी सुधार्ने अरूबाट छ, त्यो अरूबाट छन्, सुन्नुहोस्, त्यो अरूबाट।
सङ्गठनका गुटबन्दी, प्रोफेसरहरूलाई कालो मोसो, पिटपाट, 300 दिन नै तालाबन्दी, क्याम्पसमा यो नाटक नौटङ्की पनि त कम थियो र?
त्यसो भए नेपालमा त्यसो भए सुन्नुहोस्, हो छुटे, सुन्नुहोस्, युनिभर्सिटीका विद्यार्थी के अरे टिचरहरू पनि कुटिए हो, पिटे, सोबियुका नाममा वितण्डानी भए, ठगी पनि भए होला हो।
हो, 100%।
तर के छ भन्दाखेरि नेपालको पोलिटिकल चरित्र चाहिँ नेपालमा राजनीतिक विचारधारालाई प्रतिबन्ध लगाउन सक्ने संविधान छ,
त्यो सङ्गठन खोल्न पाउने अधिकार संविधानमै व्यवस्था छ।
अनि त्यो गर्न पाइन्छ त? त्यसलाई नियमन गर्ने र अनुशासित बनाउने कुरा छोडेर हो यो त्रास टिक्दैन नि। हेर्नुहोस्, मैले के भने बालेनले सुने सुनुन्, रविले बालेन भन्न यस्तो कुरो रविले नै बुझ्लान्। अब बालेनमा त एउटा बेग्लै चिज छ, बालेन चाहिँ एउटा मौन कुरा गर्ने मान्छेको थाहा हुँदैन नि के गर्ने भन्ने।
बालेनजीले किन नबुझ्नु? तर बोल्न पर्यो भने त बोल्नु त रहेछ त। अस्ति संवैधानिक परिषदको बैठकमा नेपाली कङ्ग्रेस संसदीय दलको नेतासँग त करिब करिब 2 घन्टै मजाले छलफल गरेर बस्नु भएछ त।
भने छलफल गर्नुभयो होला, तर उहाँले गरेका काम चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले लिएर आएको कुरो म त यसमा केही पनि छैन, त्यो संवैधानिक कि असंवैधानिक भन्दा संवैधानिक मैले देख्दा त्यही नियुक्ति पनि प्रधान न्यायाधीशको सिफारिस पनि हो, संवैधानिक कि असंवैधानिक?
कुनमा? ए हो, यसको पनि ठुलो ठुलो तरङ्ग उठिरह्यो अहिले पनि।
सुन्नु ठिकै छ, मलाई अघिल्लो सक्न दिनुहोस्। यो विद्यार्थी सङ्गठन, त्यहाँमाथि राजनीतिक सङ्गठन गरिदिने, जस्तो एउटा मात्रै आधिकारिक युनियनलाई के अरे दिनुपर्छ कि पर्दैन कर्मचारीको पनि पेसा, त्यो आइएलओ मान्छ, बुर्कुसी मारेर चारैतिर दौडेर सकिन्छ।
ओके,
ल त श्रमिक अधिकार छैन, ट्रेड युनियन पनि बन्द, कारखाना नि हडताल हुन्छ नि त।
त्यहाँभित्रका रमी त कहिले बन्द गर्ने त भने के जनता यहाँनिर फेरि जनता
सुन्नुहोस् न, रमिता बन्द गर्न त कानुन ल्याउ न, सुन्नुहोस्, कानुन ल्याऊ र त्यस आधारमा कारवाही गर।
कस नट कस देऊ देऊ,
कस देऊ, मान्छेलाई भोक लाग्न नदेऊ हो, अथवा त्यो उराल धुराल गरेर भएको सामग्री बिग्रिने गरी खेर हाल्न पनि नदेऊ, तर भोक लाग्ने मुखमा चाहिँ मुख सिलाइदिन्छु भोक लाग्यो भन्छस् भनेर गएपछि यी कति दिन टिक्छन्? के ठाने छ सैनिक शासन? त्यो त चल्दैन, हेर्नुहोस्, त्यो चल्दैन, चल्दैन।
त्यो अराजकता पनि चल्न पाइँदैन फेरि।
सरकारी आतङ्क हेर्नुहोस्, नागरिकले सुन्नुहोस्, होइन, विभिन्न राजनीतिक सङ्गठनले वा नागरिकले अराजकता मचाउन सक्छन्, राज्यले चाहिँ आतङ्क मचाउन पाउँदैन।
तपाईँहरूको पालामा जो अराजकता विद्यार्थी युनियन, विद्यार्थी सङ्गठन र ट्रेड युनियनको भयो त्यो पनि बन्द हुनु पर्यो।
आतङ्क मचाउने अरूको काम हो। राज्यले त नागरिकलाई सुरक्षा दिनुपर्छ, सम्मान दिनुपर्छ, अधिकार दिनुपर्छ, अनुशासनमा पनि राख्नुपर्छ। त्यसका निम्ति कानुनी विधि प्रक्रियाहरू चाहिँ सच्याउ के है। तपाईँलाई कुनै हात भाँचियो भनेदेखि चाहिँ खुट्टैदेखि अपरेसन गरेर यो मान्छे नयाँ बनाइदिन्छु भनेर मिल्दैन, पहिला हातकै उपचार गर्ने हो।
ओके, अब तपाईँहरूलाई त सुकुम्बासीहरूसँग डर लागेको हो कि लाज लागेको हो?
केही डर लागेको छैन मलाई, त्यही कुरा गर्नुहुन्छ भने म त खुसी।
तपाईँहरूलाई
छैन छैन, त्यो ठिकै छ। सुको
एमालेका नेताहरू, कङ्ग्रेसका नेताहरू, नेकपाका नेताहरूलाई लाज लाग्यो कि डर लाग्यो?
केमा
त्यो होल्डिङ सेन्टरमा गएको देखिँदैन कोही पनि नै। सरकारले यसो गर्यो उसो गर्यो अन्याय गर्यो भनिरहने बाहिर बसेर, तर तिमीहरूको अवस्था
तपाईँहरूकै मिडियाबाट आएका रिपोर्ट त उनीहरूका लाइभ आइरहेछ नि त, मैले गएर बनाएर लिएर आएको त होइन।
जानु पर्दैन भेट्न, त्यही मिडियामा आएका रिपोर्ट मात्रै हेरेर बस्ने, युट्युब हेरेर बस्ने
होइन, म यो सहानुभूति सुन्नुहोस्, यो यही हो, यो पनि एउटा पपुलिजम हो है। जसले जिम्मा ल्याएको छ त्यसले हल गर्छ नि। हामीले त त्यहाँबाट आएको आवाजलाई सम्बोधन भएन भने तिमी नै हेर भन्ने हो। मेरो चाहिँ कुरा एकदम सिधा छ। म यो सहानुभूतिको राजनीति हुन्छ नि एउटा
कि भोट तिमीहरूले दिएका थियौ, तिमीहरूले त्यहीँ आफै सल्टाउ बसेर भन्ने हो।
हेत्तेरिका जनताको सपनालाई उचालेर व्यक्ति पपुलर बनेर एकछिनको क्षणिक मजा लिने र अनि मान्छेलाई वाह गरेर ताली बजाउने मान्छे, यो ख्याल गरून्। राजाले सत्ता लिँदा देशभरि जय जयकार गर्ने पनि नागरिक थिए, राजाको सत्ता खोसिँदा डेमोक्रेसी जिन्दाबाद भनेर देशभरि निस्किने पनि जनता थिए।
त्यो त हो त, तपाईँहरूलाई जिताउने पनि तिनै जनता हुन्, रासपालाई जिताउने पनि तिनै जनता हुन्।
काङ्ग्रेस एमाले सुन्नुहोस्, जनता थिए, अहिले तिनै जनता हुन्। त्यसो भए चाहिँ के बुझौँ भने जनतालाई के गर्नुपर्छ भने जनता कसैको पनि होइन, जनता सही कुराको पक्षमा उभिदिए हुन्थ्यो हो।
हो, एकदम एकदम एकदम।
समस्याहरूको समाधान काङ्ग्रेसले गरे पनि राम्रो छ, एमाले गरे पनि राम्रो छ, माओवादीले गरे पनि राम्रो छ, गरे जति राम्रो छ। ती खरानी हुन् भनेर यो परिभाषित गर्नेका कुरा चाहिँ नयाँ के परिणाम दिन्छ त? नागढुङ्गा उद्घाटन अब मैले गरेँ भनेर चाहिँ के लसारियो त? त्यो त पहिल्यै चलेको कुरा हो नि हजुर, हो। त्यहाँ यो मैले भेडा चाहिँ किन भने ल बालेन आएको यति दिनमा नागढुङ्गा सुरुङ मार्ग ढ्याक्क बन्यो, टेक्निकल परीक्षण भएर बन्यो, राम्रो छ त। राज्यका कतिपय कुराहरू के हुन्छन् भने चलिआएकै कुरा हुन्छन्, ती सबै चिज भत्किन्छन्, भत्किन्नन्। एउटा राम्रो अर्को नि गरेका छन् उनले, भेट्न आउने जतिलाई भेटेका छैनन् हो। प्रधानमन्त्रीले नै उपसचिव सहसचिव स्तरको आयो नि भेट्ने चलन थियो नि।
विदेशी प्रतिनिधिहरू।
विदेशी पाहुनाहरू सम्बन्ध राख्नुपर्छ कि पर्दैन? पर्छ। त्यो अहिलेसम्म जे गरेका छन् उनीले नै भेट्न नपर्ने, मन्त्रीसम्मको परराष्ट्र मन्त्रीसम्मबाट हुने कुरा त त्यहीसम्मबाट भएर गएको राम्रो छ नि। म नराम्रो गर्दिनँ, त्यसैले म झोले पनि होइन, भेडा पनि होइन। रासोपासित भेडाको पङ्क्ति छ, यिनले अरूलाई झोले भनेर काउन्टर गर्छन्, बेकार हो त्यो। व्यवसायीहरूलाई पनि के गरेका छन् भन्दाखेरि चाहिँ व्यवसायीहरू चाहिँ के छ भने कारवाही गर, तर अर्बौँ लगानी गरेर उसका कम्पनीहरू चलिरहेछन् भने त्यो भागेर कहीँ पनि जाँदैन। त्यसलाई मुद्दा लगाऊ, जरिवाना ठोका वा प्रमाणित भयो भने जेल ठोकिदेऊ। तर पहिला सबै कुरा प्रक्रिया सकेर चलाउ न कारवाही, त्यो राम्रो हुन्छ होला। किनभने सेक्टर ज्यानमारा समाते जस्तो पर्दैन तिनीहरूलाई चाहिँ।
पहिला समाएर अनुसन्धान होइन।
मेरो भिन्नता क्या यो, बुझ्नुभयो नि, भिन्नता बुझ्नुभयो।
ए ए हजुर हजुर, बुझ्यो।
ज्यानमारालाई भर्खरै समात्नु पऱ्यो, नाङ्गो खुकुरी लिएर हिँडेछ भने भर्खरै समात्नु पऱ्यो। तर तपाईँ कुनै घरानाको व्यवसायी हो, तपाईँका दसौँ बीसौँ करोडका लगानीका चिजहरू पनि देखिया छन् छानबिनको प्रक्रियामा भने, र उसको सबै कुरा रोकिदिनुहोस्, बाहिर पठाउने, पैसा पठाउने, के गर्ने के गर्ने, तर अपमानित नगर्नु न, किनभनेदेखि त्यो त चेन बिजनेसमा नि असर पर्छ नि। ती सबैका कारखानाहरू बन्द भयो भने के हुन्छ? अब उहाँहरूकोले के भन्नुहुन्छ यो सुन्यो भने ए यिनीहरू चाहिँ यिनी दलालहरू भनेर नि, दलाल को हो होइन भन्ने कुरा बिस्तारै देखिन्छ।
तर सुशासनमा सरकार अथवा बालेनजी कडा पनि देखिनु भयो नि, आफ्नै क्याबिनेटको मन्त्री गृहमन्त्रीको विषयमा प्रश्न उठ्दा साथ निकालिदिनु भयो।
कडा देखिया। सुन्नुहोस्, त्यो पहिलो घटना थिएन नेपाली राजनीतिमा है। निकाल्या हो होइन थाहा छैन, कति धार दौडधुप भए ती हामीले पनि अलिअलि सुन्या होला, अझै को आउँछ ती पनि कुरा चलिरहेकै छन्। कुरा के हो भन्दाखेरि चाहिँ उहाँ हट्न पर्ने खण्ड भन्नु हट्नुभयो। मेरो हक तेरो हकमा के भन्नु होला, मेरो हकमा नि त्यही हो नि त हो।
ओके
उहाँ चाहिँ हट्न चाहेर हट्या होइन, उहाँलाई चाहिँ हटाइएको हो। मैले चाहिँ काठमाडौँ आएर भन्छु भनेको थिएँ, मैले छोडेँ, राजीनामा दिएँ भन्ने सिद्धो कुरा हो। जेसुकै होस्, मेरा पनि कुरा होलान्, अर्काका नि कुरा होलान्, र त्यसैले चाहिँ खरो उत्रिनु राम्रो हो।
ओके।
अब लिपुलेखको कुरामा उहाँको बारेमा मैले के भन्ने भने अडान ठिक छ, मैले लेखेँ तपाईँले भने जस्तो, त्यो अडान ठिक छ।
लिपुलेखको कुरामा
तर प्रश्न चाहिँ कहाँ हुन्छ भने अडान त हिजैदेखि थियो, अब परिणाम चाहियो। उहाँको प्रस्तावित भारत भ्रमण भयो भने वा भारतीय प्रधानमन्त्री यहाँभन्दा पहिला नेपाल आउनुभयो भने वा यहाँ जानुभन्दा अगाडि त्यो कुरा सल्टेको पो खास तरक्की हो त होइन, तरक्की त्यो हो नि त। त्यो सल्टिन्छ कि सल्टिँदैन, म त्यसको प्रतीक्षामा हो। केही यस्ता चिज छन् त्यो भोलि नै सल्टिन्छ, बालेनको 5 वर्ष कार्यकालका भरि सल्टिन्छ पनि मलाई लाग्दैन।
अब यो प्रधान न्यायाधीशको यो अहिलेको यो चयनको कुरा विवादमा आउनुपर्ने कुरा हो, तपाईँलाई त्यस्तो लाग्छ?
यस्तो छ, अब कानुनी रूपमै सिफारिस हो,
न्याय परिषदले बकाइदा व्यवस्था बमोजिम सिफारिस गरेको छ।
गरेछ, 6 नै जनाको गरेछ, फलानैलाई गर्नुपर्छ भन्ने केही पनि किटानी छैन। त्यस हिसाबले प्रक्रिया र कानुन सम्मत भयो कि भएन? भयो। तर प्रश्न के रह्यो भने परम्परा र प्रचलन अनुरूप भएन, बस प्रश्न यसमा उठेको छ, होइन त?
हो, र परम्परा र प्रचलन कहिले कहिले तोडिनुपर्छ, क्रमभङ्ग हुनुपर्छ भन्ने एउटा न्यारेसन, अर्को चाहिँ तोडिनु हुँदैन, यसले खलबल्याउँछ धेरै भन्ने कुराको अर्को कुरा भयो।
ठिकै छ, यो क्रमभङ्गता भन्ने पुष्पकमल दाहालजीको नारा हो है।
उहाँको नारा माथि थियो, यहाँ काम देखियो।
अब त्यसपछि सङ्कट महासङ्कट नआओस्, मैले कामना यति गर्ने हो।
तपाईँले यहाँ भन्न खोजेको के यो न्यायालयको विषयमा?
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि परम्परा र प्रचलन चाहिँ तोडियो। अब न्याय क्षेत्रमा ठुलो क्वेसन उठ्यो, त्यसो गर्नु पर्थ्यो कि पर्दैन थियो? उहाँले दिएको लजिक चाहिँ उपयुक्त छैन। उहाँ सक्षम हो, अरू असक्षम हुन् भन्ने कुरा गलत हो।
त्यो सम्पादनको विषय, कार्य सम्पादन, मुद्दा फर्स्युटको कुरा, त्यसमा पनि फेरि अरू दुई थरी कुरा आएका छन्।
त्यो कुरा चाहिँ आग्रह हो, त्यसमा बालेनजीको आग्रह हो, बालेनको प्रधानमन्त्री बालेनको आग्रह हो त्यसमा, किनभने उहाँले त्यसलाई देख्नुभयो। तर असक्षमहरू कसरी भइरहे त? असक्षमको मुनतिर उहाँले बसेर किन काम गर्नुभयो त? त्यसो हो भने होइन त? अब यो के हुन्छ म भन्न सक्दिनँ, किनभने अब नेपालमा त राजनीतिमा हेर्नुहोस्, छिनभर वाइ वाइ हो, छिनपछि बाई बाई हो है। राष्ट्रपति चलाउने, सेनापति चलाउने, पशुपति चलाउने, अब यो प्रधान न्यायाधीश चलाउने, यो सरक्क जस्तो देखिन्थ्यो नि बेला बेला। कति लामो समयपछि पशुपति व्यवस्थित भयो है। यी चिजहरू परम्परा र मान्यताका कुरा चाहिँ त्यहाँबाट नै आएका छन् होला नि त, सेनाभित्र नि त्यस्तो होला। नियत चाहिँ नियतै राखेको के देखियो भने बोलाइसकेका संसद रोकेर त्यो अध्यादेश जारी गरेपछि यो काम भयो नि त। बाख्रो हराउनु र चितुवा कराउनु एकैपल्ट त भयो नि हजुर, भयो कि भएन? त्यसैका लागि लिएर आएको त हो रहेछ नि त। र यो पनि नयाँ घटना हो नि, यसलाई नि क्रमभङ्ग भन्नुहुन्छ कि बोलाएको संसद रोकेर हिजो त्यसमा चाहिँ रविजीले जवाफ दिनुपर्छ, रुलिङ पार्टीको शक्तिशाली सभापतिको हिसाबले हो कि? अब मलाई थाहा छैन उहाँ नै हाइज्याकमा पर्नुभयो भने है।
तपाईँले त्यस्तै लेख्नु भएको थियो एकपल्ट ट्विटरमा,
अब त्यो त महाधिवेशनमा थाहा होला, म अहिले केही पनि भन्दिनँ होइन, त्यो मेरो बिजनेसभित्र पर्दैन त्यो।
तपाईँले एकपल्ट ट्विट गर्नुभएको थियो, रासोपामा अब फाइनल हाइज्याक हुन बाँकी जस्तो देखियो, यद्यपि त्यो उनीहरूको मामिला हो, किन भन्नुभएको थियो? त्यो
मलाई त्यस्तो लाग्यो।
कुन बेलामा लागेको थियो त्यो?
अहिलेसम्म लागिरहेछ, जतिखेरसम्म महाधिवेशन भइसक्दैन त्यतिखेरसम्म लागिरहेको छ।
अहिलेसम्म तपाईँको बुझाइमा हाइज्याक भयो रासपा जस्तो लागिरहेछ,
राजपा त हाइज्याक त हो नि, रविले बनाए, बालेन जोडिए, प्रधानमन्त्री बालेन भए, रवि हेरे हेरे भए, पछि अब हाइज्याक भयो, मिलन त देखिन्छ नि।
अनि यति हुँदैमा हाइज्याक भन्न मिल्छ र?
अनि त्यो त कम्युनिस्ट पार्टीमा पनि त्यही त भयो नि, मिलेको थिए दुईवटा प्रधानमन्त्री बाँड्ने आधा आधा भनेर, नमिलेपछि दुई फ्याँक भयो, त्यहाँबाट चाहिँ दुई तिहाई उही तिहाई भयो। अब यो पनि त्यो हुन सक्दैन भन्ने के छ त?
गोकुलजी, तपाईँ सङ्घीयता विरोधी हो र भने यस्तो प्रश्न मैले गर्न पर्ने भयो तपाईँको त्यो ट्विटर देखेर।
त्यो त म हो, त्यो हो, त्यो सुरुदेखि हो, सुरुदेखि हो, सुरुदेखि हो, पार्टीभित्र नि सुरुदेखि हो।
सङ्घीयता विरोधी हो?
म के के विरोधी, किन विरोधी हो भने त्यो संघीयता भन्नाले के बेकारमा ठुलो कुरो लिनु पर्यो? संघीयताको उत्पत्ति नै कसरी भयो, संघीयताको व्याख्या कसरी भयो, भूगोललाई हेरेर नेपाल यत्रो देश चाहिँ के संघीयता चाहियो?
अनि तपाईँलाई रासपासँग आश छ अब यो सङ्घीयता हटाइदिन्छ भनेर त्यस्तै खालको ट्विट गर्नुभएको थियो।
खै उहाँहरूले त पहिला पहिला भन्नुभएको थियो नि त। अब त परीक्षणमा हो। अब सुन्नुहोस्, अब जवाफदेहिता र पल पलको परीक्षणमा रासोपा हो। हामी क्वेसन रेज मात्रै गर्ने हो। राम्रो गरोस् शुभेच्छा छ, नराम्रो गरोस् क्वेसनको वर्षा हुन्छ, हामीलाई झोलै भन्न पाइँदैन, भेडाहरूले पनि जवाफ दिने।
होइन, सङ्घीयताको विषयमा कुरा गर्दा त रासपाले आफ्नो त करेक्सन गरेको छ नि त। पहिला बालेनजीले प्रदेशसभामा भोट हाल्नु भएन भन्दैमा त के भयो र, पछि त चुनावी सभामा जनकपुरमा गएर तिमीहरू यहीँ बस्ने हो अधिकारका लागि, काठमाडौँ घुम्न जाने हो पशुपति र स्वयम्भूनाथका लागि भन्नुभएको छ।
त्यो त त्यसलाई संघीयता जोडिँदैन नि त।
रासपाले त आफ्नो
घुम्न त किन काठमाडौँ मात्रै नि, जापान गयो नि भयो नि, के कुरा गरे? उहाँहरूको कुरा किटानी चाहियो नि यसमा। पहिला पहिला उहाँहरूले गरे हो, परदेशमा उहाँहरूले उम्मेदवारै नउठाएको हो, नभए यहाँ खाली हुन्थ्यो त। कस्तो कुरा गर्नुहुन्छ? त्यत्रो पार्टी जम्मा गठन गर्न सक्ने, काठमाडौँ जस्ता ठाउँमा त्यत्रा सिटहरू जित्न सक्ने पार्टीले परदेशमा नोमिनेसन नगरेको के भएर? कि मैले बिर्सेँ भन्नु पऱ्यो, संविधानै थाहा थिएन भन्नु पऱ्यो?
होइन, उता अब परिवर्तन भएर आउन त पायो नि त, आफ्नो मान्यताहरू विचारहरू बदल्न त पाउँछ होला नि त।
परिवर्तन भएर पायो। र अर्को चाहिँ कुरा के छ भने उसले गरेन भने पनि खर्च कटौतीमा बालेनको प्रशासनिक सुधारको कुरा छ नि, त्यसमा मेरो साथ भयो नि त, निजी साथ भयो मेरो चाहिँ है, मेरो पार्टीको म भन्दिनँ, मेरो चाहिँ हो। म चाहिँ यसै पनि रासोपाले त्यो गरे हुन्थ्यो, म स्याबासी नै दिन्थेँ मैले।
तपाईँ त राजनीतिक नियुक्तिहरूको यो खारेजीमा पनि साथ हो, यो राजनीतिक नियुक्तिहरू जसको अहिले हटाइदियो नि, हो,
केमा? त्यो हो, त्यो त एकदम 100% हो, 100% हो, त्यो ठिक हो। त्यति त चाहियो नि त, डेमोक्रेसीमा त्यो हुँदैन त। अब अहिले यिनका बनाएका हुन्, कुनै व्यावसायिक बनाएका होइनन्, यिनका बनाएकाले पनि खुरुक्क छोड्नुपर्छ कुरा त्यही हो। यी ढल्या भोलिपल्ट यो त राम्रो गर्यो, राम्रो राम्रो, स्याबास, धन्यवाद, त्यसमा त नो प्रब्लम। त्यसमा पनि हो सङ्घीयता। हिजो उनीहरूले त्यो रिजर्भेसन राखेको हुनाले मैले सन्दर्भ उठाएको हुँ, उनीहरू भङ्ग गरून्।
गोकुल बास्कोटाहरूको साथ रहन्छ।
गोकुल बास्कोटाको चाहिँ हरू चाहिँ म भन्दिनँ, किनभने म एक्लै हुँ, हो मेरो साथ छ।
अरू केही तपाईँहरूकै नेताहरूको पनि यस्तो यस्तो आशयहरू सुनिरहेछ अहिले।
अनि यो त म डे वानदेखि हो हेर्नुहोस्। र अर्को कुरा, सङ्घीयता भनेको कम्युनिस्ट फिलोसफीबाट हेर्नुहुन्छ भने हाम्रो देश सानो पनि छ, 3 करोड जनसङ्ख्या, सानो जनसङ्ख्याले सानो होइन, मैले देशलाई होच्यायो भन्छन् फेरि अत्तनुपत्तोसित। भूगोल पनि सानो होइन, ठुलै छ युरोपको देशभन्दा, जनसङ्ख्या पनि ठुलै छ।
हो हो,
तर हाम्रो देश चाहिँ म्यानेजै गर्न नसक्ने, यो 7-7वटा प्रदेश पाल्नुपर्ने, तातो न छारा 27वटा 14वटा 17वटासम्म मन्त्रालय राख्नुपर्ने, झ्यालै पछि मन्त्रालय राखेर बेइज्जत गरेको कुरा चाहिँ बिर्सिन मिल्छ त? ती सबै कुरा हटाउने हो भनेदेखि के काम छ त त्यो? स्थानीय तह र यो भयो भने काम सिद्धियो, केन्द्र भयो भने पोलिसी बन्यो,
ओके, यो त ठुलो राजनीतिक बहसको विषय हो, कति सजिलो होला कति गाह्रो होला, यो विषयमा बहस प्रवेश गर्ला नगर्ला त्यो बाँकी दिनका कुरा भए।
हो, बहसको विषय हो त्यो हो। र अर्को कुरा के छ भने यसले केन्द्रीयताको हत्या गर्छ भन्नाले राष्ट्रिय विचारहरूको पनि हत्या गरिदिन्छ सङ्घवादले है। त्यसैले यदि पार्टीको कुरा हुन्छ भने त्यो नेसन वाइड हुन्छ नि त, होइन त? नेसन वाइड हुन्छ। नेसन वाइड हुन्छ भने कम्युनिस्ट पार्टी किन बन्यो त संसारभरि? हिजो रसियामा त्यो नाजी विरोधी डे मनायो नि त, हिस्ट्रीको पनि कुरा त हुँदो रहेछ, किनभने त्यहाँ हिजो रुसी झन्डा सँगसँगै पछाडि कम्युनिस्ट पार्टीको झन्डा त्यहाँको सेनाले बोकेर आएको थियो, किनभने रेड आर्मीले नाजीलाई पराजित गरेको थियो। पुटिन कम्युनिस्ट त होइन नि। त्यसैले राम्रो गरेका कुरालाई हाम्रो परम्परा र इतिहास जोडिएर आएको कुराहरूलाई बोक्नुपर्छ।
ओके ओके ओके,
अब प्रधान न्यायाधीशको नियुक्तिको प्रसङ्गमा त्यस्ता केही चिजहरू थिए भने त्यो बुझ्नु पर्थ्यो। सबै ठाउँ छलाङ हुन्न के, भङ्ग पनि पर्न सक्छ है।
भङ्ग पनि पर्न सक्छ, किनभने एक फिलिङ्गोबाट फैलिने हो नि, एउटा अर्को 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 गर्दै गयो भने दुई तिहाई उही तिहाई चाहिँ उहाँहरूले पनि त्यो दिग्विजय ठान्न पर्दैन। हेर्नुहोस्, जनतै नै हुन्, सोसाइटी यही हो। हिजो सिंहदरबार जलाइया छ, त्यो सत्य हो। अहिलेसम्म 23 गतेको मात्रै उहाँहरूले हाइलाइट गर्नुभएको छ। 24 गतेका अपराधीहरू चाहिँ उन्मुक्ति पाउँछन् कि पाउँदैनन्, यो प्रश्न यति पेचिलो र यति गतिलोसित उठ्नेवाला छ नि, यसलाई दबाएर दबाउन सकिँदैन। कसले दबाउने? सेनाले, पुलिसले, कसले दबाउने? सरकारले वा सशस्त्रले वा विदेशीले? कसले दबाउने यो प्रश्न? कसैले दबाउन सक्दैन।
ओके, यसको विषयमा धेरै प्रश्न उठाइरहेको छु मैले यहाँबाट पनि धेरैजनासँग। अब म अलिकन अन्तिम अन्तिमतिर बिट मार्नेतिर गएँ। अहिले प्रतिपक्षको भूमिकामा हर्क साम्पाङजीहरू अलिक बढी देखिनु भएको छ कि मुखरित हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ त्यो पार्टी, हर्क साम्पाङको नेतृत्व, उहाँको व्यक्तित्व?
उहाँको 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 राम्रो छ र उहाँमा एउटा वामपन्थी चेतसहितको आकर्षण चाहिँ बढाएको छ है, त्यो मैले देखाएको छु। त्यो एउटा खतरा छ, त्यो एउटा नयाँ इमर्जिङ तागतको रूपमा आइरहेछ। तर उहाँले त्यो जातीय मामिला, धार्मिक मामिला यस्तोबाट चाहिँ धर्म एउटा हो, तर पार्टी धर्मको होइन नि त, सबैको होला, अरूको पनि त्यही होला। जस उहाँको राम्रै देखिन्छ, उहाँको शैली पनि त्यो खालको छ। तर सधैँ यी शैलीहरू, शैली भन्ने चाहिँ व्यक्तिका हुन्छन्, त्यो प्रवृत्तिका रूपमा चाहिँ पार्टीकै प्रवृत्तिका रूपमा त्यो कुरा आउनु चाहिँ आउँछ कि आउँदैन, कतिपय विषय हल्का पनि लाग्लान्। मलाई हेर्ने, मलाई निजी रूपमा हेर्ने र नेकपा एमालेलाई समग्रतामा हेर्ने दृष्टिकोण त आम मान्छेको फरक छ र हुनु पनि पर्छ। म जे बोल्छु त्यो एमाले होइन नि, त्यो गोकुल बास्कोटा मात्रै हो। तर कुनै दिन मैले एमाले हर्क साम्पाङको ठाउँबाट एमाले बनेर बोल्नु पऱ्यो भने, त्यही भएर तपाईँको संघीयताको प्रश्नमा मैले भने मेरो पार्टीकोमा त्यो कुरा काफी उठेको हो, भारी बोक्न तयार भए, हुतियारा कुरा गरे, को कोसित सम्झौता गरे, मेरो पार्टी अध्यक्ष नै यसको विरोधी हो।
कहिलेकाहीँ
ल यो चाहिँ म भनिदिन्छु, त्यति चाहिँ विरोधी नै हो उहाँ हुन चाहिँ।
अहिले पनि विरोधी हो,
अब अहिले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, उहाँ हो त्यो
संघीयता विरोधी हो केपी ओलीजी।
हो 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 त्यो त हो है, मलाई जहाँसम्म अनुभव छ। अब अहिले उहाँ नै बदलिनु भयो भए त मलाई थाहा छैन नि त हजुर, हो। त्यसैले म पनि हो, यो राम्रो कुरा थियो, यो बेकारको कुरामा पछि लागेको थियो हामी।
ओके, अब अन्त्यमा चाहिँ यो सुशासनको कुरा गर्दा, सम्पत्ति छानबिनको कुरा गर्दा, व्यापारीहरूलाई पक्राउ गर्दा, अनुसन्धानको प्रक्रिया अगाडि बढिरहँदा अघि तपाईँले सबै सन्दर्भहरू जोड्दै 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 ल्याउनु भयो। गोकुल बास्कोटाजीको पनि एउटा ब्यागेज छ फेरि होइन, तपाईँलाई पनि त्यो एउटा पछ्याइरहने केस छ, मुद्दा छ, त्यसले तपाईँलाई कतिको तर्साएको छ, झस्काएको छ, कतिको डर लागेको छ, के छ
ए हुन्छ, त्यो छ मैले छैन। म भूत प्रेतमा विश्वास गर्दिनँ, भूत प्रेतमा म विश्वास गर्दिनँ।
भनेको तर्साउने र झस्काउनेमा?
मलाई कुनै चिन्ता छैन मलाई त्यो कुरामा, किनभनेदेखि त्यो तथ्यले बताउने कुरा, आग्रह र हल्लाले त पार लाग्दैन हो। जे आरोप लगाइएको छ त्यो आरोपको विषयमा त देखिनु पर्यो नि त, कागज पत्र लेनदेन त्यति हो नि त कुरा भयो भइगयो त।
परेका मुद्दा मामला सामना गर्न तयार गोकुल बास्कोटा अझै पनि पर्यो भने
गरेरै आइसक्यो हजुर, कतिचोटि गराउनुहुन्छ? 1000 परे नि गराउँला कि के कुरा गर्नुहुन्छ भने यो प्रश्न चाहिँ मलाई के लाग्छ, यो प्रश्न उठाइरहनु चाहिँ अब अरूलाई छोप्नु हो कि? म त नाङ्गै भइसकेँ, मलाई त्यसमा मतलब छैन। किनभने तँ त्यस्तो थिइस्, म यस्तो छु, हरेकको कुरा फरक। म छु भने गर गर गर, जे जे गर्छौ गर भनिदिएको छु कि विधि प्रक्रिया कानुन नियम तथ्य सत्य हो, तिमीसित शक्ति छ त्यसकारण थुनिदिन्छु, त्यसको केही अर्थ छैन। कुरा त सहकारीका नि आउला, जम्मै आउला नि त। त्यसैले तैचोर मैचोरको कुराबाट किन जानु पर्यो? जसको जे उठ्छ निजी मामला निजी हल गर, सिद्धियो।
हस्, आजको कुराकानी मैले यहीँ सकाएँ अब।
धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।